Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाकोराष्ट्रियबहस, supported by Principals Association of Nepal PAN, Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
एडुकास्टको आठौँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। एडुकास्ट शिक्षाकोराष्ट्रियबहसको एउटा कार्यक्रम हो र यो पटक हामीले सिने जगतका दुई पुस्ताका मूर्धन्य व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका छौँ। उहाँहरू यहाँहरू सबैलाई थाहा छ, यहाँहरू सबैको चिरपरिचित पुरानो पुस्ताको अब्बल फिल्महरू बनाउने तुलसी घिमिरे, निर्देशक तुलसी घिमिरे उहाँ हुनुहुन्छ एकजना। र त्यस्तै गरी अहिले नयाँ पुस्ताको पशुपति प्रसाद जस्ता फिल्महरू बनाउने दिपेन्द्र के खनाल, उहाँहरू दुवैको सिकाइ जर्नी कस्तो छ त, सिने जगतबाट सिकाइलाई कसरी जोड्न सकिन्छ, उहाँहरूका अनुभवहरूले हाम्रो शिक्षालाई कसरी इनरिच गर्न सक्छन्, त्यो बारेमा यहाँहरूले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
स्कुल र सिनेमाको चाहिँ मेरो एउटा एकदमै दाइ ठ्याक्कै अब यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ दाइ, मैले एकदमै मान्ने एउटा ठ्याक्कै दाइलाई देख्ने बित्तिकै याद आयो मेरो चाहिँ। घरमा पहिलोचोटि टेलिभिजन ल्याउनु भएको थियो बुवाले है, अनि त्यो एन्टिना घुमाउने जिम्मा मेरो थियो।
ओके, अच्छा,
अनि त्यो बाङ्गो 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 आउँछ नि, अनि त्यसमा फर्स्ट मैले त्यो टेलिभिजनमा हेरेको भने वीरताको चिनो वीरको सन्तान गीत आइरहेको थियो दाइ।
बुझिसकेँ मैले। ओहो ओ गीत, ओके ओके।
अहिले दाइलाई सम्झिँदाखेरि ठ्याक्कै म त्यहाँ पुगेँ क्या होइन, स्कुलबाट हतार हतार आएर त्यो किताब फालेर अनि त्यो एन्टिना घुमाउँदाखेरिको क्षण त्यो साँच्ची नै त्यो मिस हुँदो रहेछ दाइ अहिले। त्यो क्षण चाहिँ बडो दाइलाई ठ्याक्क सम्झिँदाखेरि त्यहाँ पुगेँ म अहिले।
या त्यो मलाई म मेरो भन्छु ल, मजा आउँछ भाइलाई सुन्नु। म सानो हुँदाखेरि नि मेरो जब जहाँसम्म मलाई थाहा छ, हाम्रो गाउँमा 3वटा घरमा मात्रै रेडियो थियो।
हजुर
पुरा गाउँमा 3वटा घरमा, एउटा मण्डलको घरमा रेडियो थियो, एउटा कता कताबाट बाबाले ल्याउनु भएको हाम्रो घरमा थियो, अनि एउटा अर्को एकजना घरमा थियो। अन्त त्यो रेडियोको एन्टेना हुन्थ्यो, त्यो चाहिँ भलिबलको नेट जस्तो हुन्थ्यो।
हजुर
त्यो एन्टेना चाहिँ एकदम माथि राखिन्थ्यो क्या त, ताकि सबले देखोस् कि यो घरमा रेडियो छ भनेर। अन्त इलेक्ट्रिसिटी थिएन, अन्त त्यो ड्राई सेलले चल्थ्यो त्यो अन्त हामी सोच्थ्यौँ कि कहाँ चाहिँ कसले बजाउँछ यहाँ भित्र, को छ यहाँभित्र त्यो रेडियोमा भित्र, त्यो बचपनको त्यो कौतूहलता। अनि दिदीहरू बात मार्दै हिँडेको सुन्थेँ क्या, मलाई स्टिल I remember, मेरो बिहा पनि यो रेडियो भएको घरमा भइदिनु नि हौ भन्थ्यो क्या तिनीहरूले नि है। मतलब त्यो जमानादेखि स्टार्ट गरेको, अब सोच साह्रो पुरानो मान्छे पो त म त।
होइन म
अनि हामी स्कुल पढ्दाखेरि मकै बोकेर जानु पर्थ्यो, त्यो काँचो मकै क्या त, गेडा मकै।
हजुर
अन्त सरले भुइँमा क लेखिदिनुहुन्थ्यो कि त है, क लेखिदिनु, त्यो क माथि मकैको दाना राख्नु पर्थ्यो। त्यसरी हामीले क ख सिकेको क्या त।
ओहो
अनि क ख त्यो मकै लिनु लानु भुल्यो भने जा ढुङ्गा लिएर आइज भन्नुहुन्थ्यो। अन्त सानो सानो ढुङ्गा ल्याउँथ्यो क्या त, त्यो ढुङ्गा राख्नु पर्थ्यो, त्यसलाई चाहिँ ढुङ्गा क्लास भन्थ्यो क्या त।
ए कस्तो इन्ट्रेस्टिङ।
अनि त्यो त्यसरी सिक्यो। त्यो टाइमदेखि त्यो एजुकेसन सिस्टम त्यही टाइपले अलिकति अलिकति ठुलो भएपछि चाहिँ क्लास 1 पुगेपछि कालिम्पोङमा हाम्रो गाउँदेखि त्यो सहर सरल एकदम त्यो हामी त्यसलाई हाम्रो कालिम्पोङ टाउनलाई हाम्रो बस्तीबाट हेर्दाखेरि भुइँ ताराको देश भन्थ्यौँ क्या त। पुरा आकाशभरि तारा, अन्त सरर त्यहाँ झरेको क्या त, झरेर थुप्रेको जस्तो देखिन्थ्यो। र बाबाले भन्नुहुन्थ्यो, राम्रो पढिस् भने ऊ त्यो भुइँताराको देशमा पढ्नु पठाइदिन्छु भन्नुहुन्थ्यो क्या। हामीलाई त्यो ठाउँमा गएर पढ्ने एउटा ऊ। अनि त्यसपछि अब किन के को लागि पढाएको त्यो अहिले पो डिजाइन गर्छ त, कसैले इन्जिनियरिङ गर्छौँ भन्छ, कसैले डक्टर, कसैले के कसैले के। हामी पढ्नुपर्छ बस, के को लागि थाहा छैन तर पढ्नु चाहिँ पर्छ है।
त्यो मेरो जेनेरेसनमा पनि त्यही थियो दाइ, जस्तै पढ्नुपर्छ भन्ने थियो, किन पढ्ने, के को लागि पढ्ने, त्यो पढेर के हुन्छ केही पनि भने त त्यतिखेर त्यस्तो अहिले जस्तो अब अहिले त धेरै माध्यम हो नि त होइन, यो पढ्यो भने यो भइन्छ, यो पढ्यो भने यो भइन्छ, सब गाइड गरिदिने मान्छे छ, मोबाइलमै हर चिज गाइड गरिदिन्छ होइन, मेन्टर हुन्छ।
त्यो चाहिँ थियो है। ओके। या हो या या हो
मैले पनि त्यो चाहिँ भोगिनँ, किनभने मेरो जेनेरेसनमा पनि पढ्नुपर्छ भन्ने थियो, किन पढिरहेको, के पढ्नुपर्छ भन्ने थिएन। म चाहिँ क्लास 3 सम्म चाहिँ बोर्डिङमा पढेँ दाइ।
ए ए ओके
त्यतिखेर त्यही उता दार्जिलिङकै टिचरहरूको प्राय हुन्थ्यो, ठक्क अलि राम्रो राम्रो ठाउँमा, गाउँमा त्यो थियो मेरो जिल्ला नुवाकोटमा।
हुन्थ्यो। हो अनि
अनि बोर्डिङमा पढेँ। त्यसपछि अरू साथीभाइहरू चाहिँ बोर्डिङमा स्ट्रिक्ट हुने, एकदमै रुल त स्ट्रिक्ट हुने, त्यहाँ माथि दार्जिलिङको सबै सरहरू हुनुहुन्थ्यो।
सरहरू ओके।
अनि मलाई चाहिँ के भयो भने त्यो स्ट्रिक्टबाट अलिकता बाहिर आउनु मन लाग्यो। अनि मैले एकदमै तिगडम लाएर एकदमै धेरै कुराहरू गरेर सरकारी स्कुल जाने बल्ल बल्ल मिलाएँ घरमा।
ओ ओ ओ ओ ओ ओ ओके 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 सजिलो।
सरकारी स्कुल जाने सजिलोको लागि, रमाइलोको लागि होइन।
ओके ओके
अनि मलाई के थियो भने 3 क्लाससम्म आइपुग्दाखेरि मेरो घरमा टेलिभिजन र त्यतिखेर त्यो VHS चाहिँ आइसकेको थियो। अनि मलाई चाहिँ के लत लागेछ भने त्यो सिनेमा हेर्ने लत लागिसकेको रहेछ क्या दाइ 3 क्लाससम्म आउँदा।
ओके ओके ए ए ए ओके ओके
अनि मलाई के भयो भने अब त्यो पढ्ने कुरा चाहिँ बर्डन हुन थाल्यो। अब मलाई त टाइम चाहियो नि त होइन, फिल्म हेर्नु पऱ्यो दोहोऱ्याइ दोहोऱ्याइ होइन।
त्यो बर्डन भयो। त्यो फिल्म हेर्नु पऱ्यो नि।
अनि त्यतिखेर दाईहरूकै फिल्म लाग्थ्यो, हल थियो एउटा नेगेटिभमा, त्यो घुमाइ घुमाइ लुकी लुकी छिरी छिरी त्यहाँ पनि जानु पऱ्यो।
ए ओके हो
अनि म चाहिँ सरकारी स्कुलमा कसरी जाने भनेर प्लान बनाएर टाकाटुक्क गरेर सरकारी स्कुल छिरेँ। अनि सरकारी स्कुल छिरेपछि त राजा भइहाल्यो, बोर्डिङबाट आएको मान्छे सरकारी स्कुलमा फ्री होइन, इज्जत अर्को।
फ्री, अर्कै अर्कै इज्जतै अर्को हुन्छ नि।
अनि त्यसपछि सुरु भयो दाइ मेरो चाहिँ सिनेमाको खासमा यात्रा चाहिँ। अनि त्यसपछि टाइम धेरै भयो, पढ्न धेरै नपर्ने। अनि बोर्डिङ 3 क्लासमा पढेको मान्छे सरकारी स्कुलमा राम्रैसँग मार्क आइहाल्ने, त्यहाँ अलि टाठो बाठै भइहाल्ने।
हो भइहाल्छ। हो हो
अनि त्यसपछि मेरो चाहिँ त्यो VHSमा फिल्म हेर्ने पनि एकदमै बढ्यो। अनि त्यसपछि चाहिँ स्कुल जाने घरबाट स्कुल नजाने, त्यसपछि सिनेमा घरतिर जाने, अनि बेलुका फेरि त्यो किताब च्यापेर अनि घर आउने।
ए ए ए भागेर ठिक टाइममा
मेरो सिनेमाको यात्रा चाहिँ स्कुलको थ्रु चाहिँ त्यसरी त्यो स्कुल चेन्ज गरेपछि चाहिँ त्यसरी बढ्यो दाइ मेरो चाहिँ सिनेमाको यात्रा।
स्कुलबाट या सिनेमा गयो।
हजुर हजुर।
त्यो इन्ट्रेस्ट त्यतापट्टिबाट जाने। मेरो चाहिँ अचम्म, हामी त गाउँघरमा हलो कोदालो गर्दै हुर्किएको मान्छेहरू है। म एक दिन मकै गोड्दै थिएँ कि, गोड्दै गर्दा एउटा सानो फिल्मको एउटा सानो टुक्रा मेरो बारीमा भेटेँ मैले।
नेगेटिभ?
पोजिटिभ, त्यो प्रिन्ट नै।
ए हजुर
अब त्यो कस्तो हुन्छ भने पहिला त त्यो सेलुलाइट प्रिन्टहरू आउँथ्यो नि त, त्यसको टुक्रा टाक्रीहरू फ्याँकेको हुन्थ्यो नि त।
हजुर।
त्यो फ्याँकेको टुक्रा टाक्रीहरू कसो कसो गरेर मेरो खेतमा आएछ है। त्यहाँ धर्मेन्द्रको नक्सा थियो क्या त्यसमा, अलिअलि थियो तर फेडेड थियो नि, धर्मेन्द्र चाहिँ चिनेँ मैले।
ए
अनि त्यो मैले यो त बम्बेबाट आएको हो, यो यसको सोर्स बम्बेबाट आएर कालिम्पोङको सिन्देबुङ बस्तीको एउटा खेतमा यो कसरी आइपुग्यो। अनि फिल्म त पागल हो हामी फिल्म हेर्नुको लागि त अब अलिकति झिलिक्क हेऱ्यो भने यति भए पनि हेरेँ भन्ने हुन् मान्छेहरू। अनि मलाई फिल्मले बोलाएको हो कि क्या हो जस्तो लाग्यो। तर 1968-69 तिर त्यो बम्बे जानु भनेको त्यो अर्कै अर्कै, त्यो अहिले त मङ्गल ग्रह पुगेर पनि आउलान् है, मुनमा जाने आउने भइरहेछ होइन। बम्बे भनेको त्यो अर्कै अर्कै ग्रह नै अर्को, त्यस्तो फिल हुन्थ्यो। किनभने जानु गाह्रो थियो, कालिम्पोङबाट त्यहाँ जानु गाह्रो थियो। अनि त्यो फेन्टली पसेछ क्या, त्यो इनर कन्सियसमा पसेछ फिल्म लाइन भनेर। फिल्म लाइन पस्यो। अनि क्लास 7 मा हुँदाखेरि सरले हामीलाई सिन्सियरली भन्, तिमीहरूको एम के हो भनेर, तिम्रो तिमीहरू कुन हिसाबले के चाहिँ के को लागि पढ्दैछ तिमीहरू भन्दाखेरि यहाँ म 2 दिन टाइम दिन्छु, यहाँभित्र सोधेर भन्नु, आफूलाई सोधेर भन्नु। अन्त बिसी सर भन्ने हुनुहुन्थ्यो, सबैले अब 2 दिन पछाडि सोचे सोचेनन् थाहा छैन, तर कसैले डक्टर, कसैले प्रायःले पुलिस र आर्मी नै भने है। है
दाइको यो कति वर्षको कुरा दाइ, आफू कति वर्ष हुँदाखेरि?
म त्यति बेला क्लास 7-8 हुँदाखेरि, क्लास 7-8 हुँदाखेरि त्यस्तै थियो होला, 14-15 त्यस्तै थियो होला हौ, 13-14 त्यस्तै थियो होला, I don't know. र त्यो आर्मी कसैले पुलिस कसैले के भने मेरो माइन्डमा चाहिँ फिल्म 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 आइरहेको थियो क्या त, फिल्म आइरहेको थियो। म उठेर यस भन्दाखेरि sir I want to join films भने, पुरै क्लास गललललल हाँस्यो। त्यति बेला फिल्ममा जानु भनेको त्यो सोच्नै नसकेको कुरा हो नि त। अन्त फिल्म भनेर भोलिपल्टदेखि जुन ऱ्यागिङ भयो नि मेरो, अब सरले चाहिँ के भन्नुभयो भने हेर अरू जुन जुन फिल्डमा जान्छस् त्यसको गाइडलाइन हामीसँग छ, तर फिल्म लाइन चाहिँ कसरी जान्छ we don't know, हामीलाई थाहा छैन। तेरो यो जुन पनि बाटो छ त्यो you have to find your own ways भन्नुभयो। अन्त ठिकै छ। भोलिपल्टदेखि त केटाहरूले ए धर्मेन्द्र यता आइज न, तँ त धर्मेन्द्र हुन आँटेको छस् है, ए जितेन्द्र तँ यता आइज त, यति साह्रो ऱ्यागिङ गर्थ्यो भाइ त्यो साथीभाइले। त्यसपछि प्रसङ्ग त्यस्तै त्यस्तै भयो। तर के हुँदो रहेछ भने त्यो एक एक हो र सोचिरहँदा कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ बाटो देखिँदो रहेछ क्या त है।
हो, दाइको र मेरो चाहिँ फरक के छ भने दाइले चाहिँ 13-14 वर्षमै थाहा पाउनु भएछ म फिल्ममा गर्छु भन्ने। मेरो चाहिँ अलिक ढिलो भयो दाइ।
ए ए
मेरो चाहिँ कसरी भयो भने अब त्यसरी फिल्म हेर्ने त मलाई लत लाग्यो। त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आएपछि त्यतिखेर गोपीकृष्ण हल थियो। गोपीकृष्ण हलमा मैले एउटै फिल्म 18-20 चोटि हेर्थेँ दाइ। मैले त्यो कम्पनी भन्ने फिल्म 17 चोटि हेरेको छु त्यहाँ, अरू हल त थिएन।
ओहो ओहो
अनि त्यो लत त छँदै थियो। त्यतिखेर चाहिँ यो माओवादी द्वन्द्वकाल सुरु भयो।
ओके।
अनि त्यसपछि चाहिँ अलिकति घरबाट प्रेसर हुन थाल्यो मलाई।
ओ
पढ्न त पढि नै रहेको थियो, त्यो पढाइ त ग्याप थिएन, राम्रै मार्क्स ल्याइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अलिक प्रेसर भयो, अब हामी त त्यो फिल्म हेर्न हिँडिरहने रात दिन। अनि त्यतिखेर चाहिँ बुवा आमाहरूलाई चाहिँ एक किसिमको त्यो डर भएछ, अब यिनीहरू हिँडिरहेको छ, भोलि कहाँ कसकोमा के पर्छ थाहा हुन्न भन्ने हिसाबले।
हो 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 हो
अनि एकजना चिनजानकै मान्छेबाट अब यहाँ राख्नुहुन्न यिनीहरूलाई, स्थिति ठिक छैन, विदेश पठाइदिनुपर्छ भन्ने कुरा आयो। मलाई खासै विदेश जान चाहिँ मन थिएन त्यतिखेर। अनि जिस्किँदा जिस्किँदै पठाइदिनु यहाँ भन्यो। त्यो जापानिज ल्याङ्ग्वेज त्यहाँ एक ठाउँमा उता जापानिजै आएर पढाउँदो रहेछ। गएँ, गर्दा गर्दै जिस्किँदा जिस्किँदै त्यो थाहा पनि थिएन, भिजा पनि लाग्यो। म त उता जापान पुगिहालेँ त्यतिखेर।
ओ ओ ओके
अनि त्यहाँ गएपछि पनि लगभग 2 वर्ष चाहिँ दाइ मैले छुट्टी हुन्थ्यो, म कहिले पनि रमाइनँ त्यहाँ, किनभने म बाध्यताले त्यत्तिकै आफ्नो रहरले गएको पनि थिएन।
ओके हो
पढ्ने पढ्ने भनेको थिएँ, के पढ्ने पनि अहिलेसम्म पनि थाहा थिएन, उही पढी मात्रै रहेको थिएँ। मैले इन्टरमिडिएट चाहिँ आर्ट्समा गरेको थिएँ। अनि पढि नै रहेको थियो। त्यहाँ गएपछि 2 वर्ष जति लाग्यो दाइ त्यो जापानिज ल्याङ्ग्वेज पढियो सुरुमा गएर 2 वर्ष स्कुलमा।
ए ए ओके
अनि त्यसपछि ल्याङ्ग्वेज पनि सकिएपछि त भिसा सकिन्छ नेपालबाट आएको होइन।
ए
अब समस्या त्यहाँ आयो, अब के पढ्ने। अनि नेपालीहरूको चाहिँ सबभन्दा सजिलो के हुँदो रहेछ भने होटल म्यानेजमेन्ट।
ए ओ ओ
होटल म्यानेजमेन्ट पढ्ने, जोइन गरेपछि फी पनि सस्तो, भिसा आइहाल्ने।
सस्तो ए ए ओके
मैले पनि त्यही चक्करमा होटल म्यानेजमेन्ट जोइन गरेँ। अनि 6 महिना पढेँ दाइ होटल म्यानेजमेन्ट। 6 महिना पढ्दाखेरि म यति फ्रस्ट्रेट भएँ कि तपाईँको अब त्यो कहिले बेड हाल्न कुन होटलमा लगेछ, कहिले त्यो प्लेटै प्लेट लगाएर के गराएछ, कहिले के गराएछ, त्यो आफूलाई दिमागमा केही छैन होइन। अनि यो त म त अति भएन, अब यो त म त यति दुःखी हुन थालेँ कि त्यसपछि।
इन्ट्रेस्टको विषय पनि परेन नि।
अनि एक दिन साथीभाइहरू सबै धेरै मान्छे फ्रस्ट्रेट भइसकेको थियो त्यति बेलासम्म साथीभाइ पनि। अनि एक दिन यसो अलिअलि बियर सियर खाएर दुःख सुखको कुरा गरेर बसेको थियौँ। अनि यो त लाइफ हामीले के गरिरहेछौँ यार, यो त बर्बाद गरिरहेछौँ, कोही पनि खुसी छैन। ल आज दाइको अहिले ठ्याक्कै, दाइको चाहिँ एकदम कम एजमा भयो टिचरले, मेरो अब ठ्याक्कै यहाँ भयो।
ओ ओ ओ ओ ओ ओ
अनि सबै साथीहरू बस्दाखेरि चाहिँ यो हामी के गरिरहेछौँ, कसलाई के इन्ट्रेस्ट छ त होइन, त्यो ल सबैले भनौँ भनेर भन्दाखेरि त्यो बियर अलिअलि खाएको नसाको तालमा सबले आफ्नो आफ्नो सुनाए। अनि मैले के सुनाउने, म त एकछिन अकबक्क भएँ, म त के गर्ने नै रहन्छ जस्तो लाइफमा। उही पढी पनि रहेछ, अलिअलि सर्टिफिकेट पनि छ होइन, त्यसमा केही पनि काम पनि लागेको छैन। अनि यसो सोचेँ एकछिन दाइ, सोच्दाखेरि मैले के गरेछु भने जापानमा त्यतिखेर 2005 मा होला, त्यतिखेर इन्टरनेटको धेरै एक्सेस थिएन, अनि थियो तर त्यस्तो लिमिटेड थियो।
ओके।
अनि जापान भन्ने देश चाहिँ कस्तो भन्दा त्यहाँ पाइरेसी भने केही कुरा पनि छैन, उनीहरूको कल्चरमै छैन होइन।
ओ ओ या हो हो एकदम हो।
अनि त्यस्तो स्ट्रिक्ट टाइममा पनि त्यो एकदमै टाइट सेड्युल हुन्थ्यो, बिदा एकदमै कम हुन्थ्यो, अब पढ्न पनि जानुपर्ने, काम पनि गर्नुपर्ने। अनि त्यो बिदाको बेलामा सबै साथीहरू चाहिँ घुम्न जान्थे। म चाहिँ के गर्दो रहेछु भने त्यहाँ पाकिस्तानीहरूले चाहिँ त्यो त्यतिखेर चाहिँ त्यो पाइरेटेड डिभिडी चाहिँ हिन्दी फिल्मको इङ्ग्लिस फिल्मको बेच्थ्यो एकदम पैसा, चर्को पैसामा होइन।
ए ओ ओ ओ ओ
अनि मैले चाहिँ के गर्दो रहेछु भने त्यो चर्को पैसाको किनेर अनि अन्धकार बनाएर त्यो हेरेर मैले बिदा बिताउँदो रहेछु।
त्यो हेरेर ए ओके।
अनि त्यो रिकल गरेँ मैले। अनि बच्चादेखिको रिकल गर्दाखेरि त होइन, मलाई त जहिले पनि चलचित्र हेर्दाखेरि के लाग्थ्यो भने त्यो चलचित्र पछाडिको सबभन्दा ठुलो मान्छे चाहिँ को हो भन्ने लाग्थ्यो दाइ मलाई। अब दाजुहरूकै चलचित्र हेरेर हुर्केको हामी त होइन, यो ठुलो मान्छे चाहिँ को हो त यो सबै गराउने होइन। अनि मेरो ठ्याक्कै दिमागमा त्यहाँ त्यतिखेर बल्ल रिकल भयो कि मलाई त त्यो ठुलो मान्छे बन्नु थियो चलचित्रमा, पर्दा पछाडिको को छ त्यो मान्छे सबै चलाउँछ जो होइन। अनि मैले डिसाइड गरेँ त्यतिखेर, सबै साथीहरूले अरूले पनि। अनि त्यतिखेर डिसाइड गरेपछि मैले तुरुन्तै भोलिपल्ट कलेज जुन होटल म्यानेजमेन्ट पढिरहेको थिएँ, म त पढ्दिनँ अब, किनभने मलाई रहर पनि छैन, म के गर्ने मैले थाहा पाइसकेँ भने। अनि भनेपछि चाहिँ मानेन उसले, होटल म्यानेजमेन्टले, हाम्रो भिसा छ त यस्तो हो भने इमिग्रेसनमा जिम्मा लगाइन्छु भनेपछि जेसी गर त भनेर फी तिरिसकेको थिएँ मैले एक वर्षको, म आउँदिनँ जेसी गर भनेर। अनि अब त्यतिखेर त्यस्तो गाइड गरिदिने कोही मान्छे थिएन दाइ। अनि त्यो एकदमै महँगो शुल्कमा प्राइभेट फिल्म मेकरको त्यो सानसानो त्यो चाहिँ भोकेसनल स्कुल जस्तो हुँदो रहेछ।
ओ ओ
अनि त्यसमा आफूले जोइन गरेर बल्ल त्यहाँबाट चाहिँ अनि त्यो जिउमा चाहिँ त्यो एउटा पावर आयो जस्तो फिल भएको मलाई। मेरो चाहिँ ट्र्याक भयो भने एजुकेसन चाहिँ ढिला भेटेँ क्या दाइ मैले एकदमै।
यस, ट्र्याक भेटेको जस्तो भयो नि त, ट्र्याक भेटेको जस्तो।
भने हुन त हाम्रो जेनेरेसनमा त्यस्तो गाइड गरिदिने मान्छे थिएन।
थिएन।
त्यही दाइले भने जस्तो मलाई पनि आर्मी बन्दुक चलाउनु देख्दा रहर लाग्थ्यो, आर्मी बन्नु जस्तो लाग्थ्यो। कहिले एकचोटि सिभिल इन्जिनियर पढ्ने भनेर उता धुलीखेलमा थियो त्यो बेलामा, बुवाले त्यहाँ पनि लानुभएको थियो, भागेर आएँ होइन। भने त केही पनि थिएन कि हामीलाई त्यसरी गाइड गरिदिनु, पढ्नुपर्छ पढ्नुपर्छ पढ्नुपर्छ। तर अब मन लागेको कुरो चाहिँ पढेर मन लागेको कुरा गर्दाखेरि चाहिँ अझै त्यसमा धेरै, किनभने जस्तै मैले चाहिँ स्कुल लेभलमै फिल्म मेकिङ पढ्न पाएको भए त अझ मैले त्यो वाइडर त्यो सोच्न सक्थेँ होला नि त।
बेटर हुन्थ्यो, अफकोर्स बेटर हुन्थ्यो, या अफकोर्स बेटर हुन्थ्यो।
मलाई टाइम त्यसको त्यो जुन मैले गर्नुपर्ने टाइम कन्ज्युम चाहिँ एकदमै कम हुन्थ्यो होला, अहिले लागेर चाहिँ त्यो लाग्छ।
हो हो।
त्यो हिसाबले हेर्दा अहिलेको जेनेरेसन अहिलेको उसलाई चाहिँ एकदम देख्दाखेरि खुसी लाग्छ क्या, उनीहरूलाई एकदम सजिलो छ अहिले, एकदमै सजिलो छ होइन।
कति सजिलो छ नि, एकदम सजिलो छ।
के पढ्ने के बन्ने अहिले नै डिटरमाइन छ होइन।
हो नि, फिल्ड छ, सबै कुरो छ नि।
त्यसले गर्दाखेरि फिल छ। त्यसले हाम्रो एजुकेसन ऊ चाहिँ अब दाइको भन्दा पछि मैले पनि लगभग लगभग चाहिँ त्यही भोगेँ जस्तो लाग्छ होइन त दाइ?
हो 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 नि, हो नि। हामीले त त्यो कस्तो के एजुकेसन हामीलाई फिल्मको लागि कहिले पनि गरिएन, आर्मीकै लागि रेडी गरियो, पुलिसकै लागि रेडी गरियो, ज्यादा ज्यादा अलिक एक्स्ट्राअर्डिनरी छ भने डक्टर सक्टर हुन्छ कि भन्नेपट्टि है, त्यतापट्टि गऱ्यो साइन्स लिएर।
हो।
अनि म पनि आर्ट्स, अब साइन्स चाहिँ मलाई गाह्रो हुन्थ्यो, यो म्याथमेटिक्सहरू आउँदैन मलाई दिमागमा, यार आर्ट्स ठिक छ भन्थेँ है। र त्यही हो, हाम्रो चाहिँ माइन्डमा सबकन्सियसमा फिल्म चाहिँ थियो, तर ट्र्याक थिएन क्या।
भनिदिने मान्छे थिएन, त्यसलाई पहिलाइदिने मान्छे।
भनिदिने मान्छे यतै जा, यसरी जा, उसरी जा भनिदिने कोही पनि थिएन।
मलाई चाहिँ त्यो जापानको समाजले पनि त्यतिखेर इफेक्ट गर्यो, किन 2 वर्ष बस्दाखेरि चाहिँ त्यहाँको सामाजिक संरचना चाहिँ कस्तो भने, जस्तै हाम्रो यहाँ मलाई अहिले नेपालमा नि एकदमै चित्त नबुझ्ने एजुकेसनको कुरा चाहिँ, इभन मेरो आफ्नै बच्चाहरूकै कुरा गऱ्यो भने पनि हामीले नपढिकन जति जानेछौँ अहिलेको बच्चाहरूले त्यति जानेको छैन क्या दाइ।
छैन,
सर्टिफिकेट छ उनीहरूसँग, सर्टिफिकेट त हामीभन्दा धेरै छ, तर जानेको छैन।
धेरै छ।
किनभने व्यवहारमा डे टु डे एकदमै त्यो युनिभर्सिटीबाट कलेजबाट निस्किएपछि जीवन बाँच्नको लागि साँच्चीकै चाहिने कुरा सिकेको छ नि त अहिलेको उसले, धेरै कम छ दाइ, एकदमै धेरै कम छ।
जिरो छ, स्पष्ट भनिदिन्छु एकदम।
त्यसले गर्दाखेरि अहिलेको एजुकेसनमा जापानमा चाहिँ मलाई त्यो सिकायो, त्यहाँको जुन त्यो 2 वर्षको भोगाइले चाहिँ एकदमै त्यो सिकायो दाइ। किनभने त्यहाँ चाहिँ मान्छेको पहिल्यै एउटा बाटो हुँदो रहेछ, अनि ऊ चाहिँ फेरि पढ्न चाहिँ नपढ्ने जापानिजहरू, हाई स्कुलसम्म पढाउनु पनि एकदमै गाह्रो, घिच्याएर लानुपर्ने। तर उनीहरूको चाहिँ एउटा ट्र्याक हुँदो रहेछ, म यो बन्ने भनेपछि त्यो मात्रै पढ्ने,
इन्ट्रेस्टको सब्जेक्ट भेट्छ नि त उनीहरूले,
त्यो मात्रै पढ्ने, त्यहाँको सिस्टमै त्यही। अब हाम्रो त यहाँ त के अरे 8 क्लासमा पढ्दाखेरि 9 8वटा 9वटा के सबै पढ्नुपर्छ नि, त्यहाँ चाहिँ त्यो नै।
जम्मै छैन।
अनि त्यसले गर्दा त्यहाँको त्यो बसाइले चाहिँ मलाई त्यो चाहिँ एकदमै राम्रो सिकायो त्यहाँको।
अनि त्यो अहिले एजुकेसन मलाई अहिले छट्टै भाइसँग जोड्नु के मन लाग्यो भने, हिजो अस्ति 2-3 दिन म त्यो लोकेसनको लागि गएको है, हाम्रो एजुकेसन सिस्टम र हाम्रो स्टुडेन्ट्सहरूलाई ले के जान्नु खोजिरहेको छ र एजुकेसन सिस्टमले के पढाइरहेको छ क्या त, त्यहाँनिर ग्याप छ, 100% ग्याप छ।
हो।
त्यो जे भने पनि जसो भने पनि हामीलाई गाली गरे पनि जे गरे पनि एजुकेसन सिस्टमले के थोपर्नु खोजिरहेको छ र अहिलेको जेनेरेसनले के मागिरहेको छ। सिम्पल कुरा, नेपालको पाइलै पछि जडीबुटी छ, मतलब यति सम्पन्न देश हो कि नेपाल, तर त्यो इलामे कसले पढेको छ, सिस्नो कसले पढेको छ, पाँच औँले कसले पढेको छ, हर्रा बर्रा औँला कसले पढेको छ, रुद्राक्ष कसले पढेको छ, यो जम्मै सोर्सहरू छ नि, इन्कमको सोर्सहरू। एउटा मान्छेले हर्रा बर्रा औँला त्यो जङ्गलमा छ नि, हिजो गोर्खाको एउटा जङ्गलमा गएको थिएँ, त्यहाँ यति थुप्रो छ कि त्यो मान्छेले त्यो एउटा कुनै पनि यङ केटाले त्यो केही नगरेर त्यो बोरामा हर्रा बर्रा औँला मात्रै टिप्यो भने त्यो मान्छेले 7-8 लाख रुपियाँ वर्षको आरामले कमाउँछ त्यसले। सिम्पल कुराहरू यिनीहरू होइन। जीविका चलाउनुको लागि, लाइफमा फ्युचरको लागि के भन्दाखेरि एउटा मिथ देखाइदिएको छ क्या त, फरेन त्यहाँको सिस्टम, यहाँ के छ त्यो पहिला पढाउन, आँगनमा के छ त्यो गराउन। यो चिजहरू चाहिँ मलाई अहिले फिल गरेको चाहिँ भाइले गरेको एक दुईवटा कुरा म भाइलाई अघि भने आरिस लाग्छ भनेर है, यति राम्रो चिजहरू दिएको छौँ कि जस्तो पशुपति प्रसादमै मैले फर्स्ट टाइम पशुपति प्रसाद हेरेँ, त्यहाँदेखि बाहिर निस्केर म भारती नानी दुईजना पञ्चमी हामी सबैले यो पशुपति प्रसाद हेरौँ त भनेर गयौँ है। खुब कुराहरू सुन्यो, अन्त हेरिसकेर बाहिर निस्केर अन्त हामीसँग एकजना अर्को मित्र पनि थिए, कस्तो लाग्यो त हेर्नु भाइ, मलाई त आरिस लाग्यो भने। यिनीहरूले जुन हामी सर्ट डिभिजन अर्को पाराले गर्छौँ नि त भाइ, है युजुअल 3-4 त्यो क्लोज मिड क्लोज, त्यसो तिम्रो सर्ट डिभिजनपट्टि ध्यानै दिएको छैन क्या त, कन्टेन्ट्सलाई प्रेजेन्ट कसरी गर्ने।
हजुर।
र त्यहाँ यति सेन्सिटिभ कुराहरू गरेको छ कि त्यो यति सेन्सिटिभ कुराहरू छ, स्पेसली मलाई त्यो लास्ट अब I don't know कसरी गर्यो तिमीहरूले थाहा छैन, तर त्यसले कुट्नु बोलाउँछ नि त होइन, त्यो उसलाई हाम्रो खगेन्द्रलाई कुट्नु बोलाएको होइन त, हाम्रो त्यो दिपेन्द्र के अरे उसले भस्मे डनले कुट्नु बोलाएको, अब तिम्रो कुट्नु पनि आयो है, अन्त अब मऱ्यो।
भस्मेले।
त्यति बेला त्यो भाइले त्यो भस्मे डनले जुन गर्यो नि, मऱ्यो नि त त्यो, हिजोसम्म त कुट्नु खोजिरहेको मान्छे फ्याट्ट मर्दाखेरि क्या त त्यो ह्युमन नेचर त्यसले फेसमा कसरी ल्यायो त्यो चाहिँ ह्याट्स अफ। त्यो अन्त अब कुट्नु आएकोलाई त कुट्नु त चाहियो नि त होइन, त्यसैलाई कुटिराखेर गयो नि त होइन। कुट्दा कुट्दै त्यो त्यहाँबाट त्यो सेन्सिटिभ कुरा गरेको छ कि कुट्न मरेपछि तिमीहरू त यहीँ आउने हो नि त भनेर भनेको छ नि त्यो भाइले।
उसले त्यहाँ झुटो बोलिदिन्छ, भयो दाइ नपिटौँ, सानो लुकुरे छ त्यो होइन, माया लाग्यो भनेर झुटो बोलिदिन्छ।
नपिटौँ भन्दा झुटो बोल्छ, झुटो बोल्छ।
अब यो कुरामा ठ्याक्कै दाइलाई मैले जोडेँ, फेरि यो पनि शिक्षासँगै आउँछ। त्यो चाहिँ म चाहिँ अलिकति अलिक स्पिरिचुअल छु जस्तो लाग्छ म आफू। अनि हाम्रो शिक्षामा पनि स्पिरिचुअल जुन अहिले पढाइ चाहिँ छैन क्या।
छैन।
मान्छे स्पिरिचुअल हुनुपर्छ जस्तो लाग्छ, तब न समाजमा अलिकति नैतिकवान हुन्छ मान्छे, उसले सोच्ने तरिका फरक हुन्छ।
अफकोर्स, अफकोर्स,
जस्तै प्राइम मिनिस्टरको नरेन्द्र मोदीको र नेपालको नेताको कुरा गर्ने भने फरक छ नि।
अफकोर्स स्पिरिचुअल छ,
नरेन्द्र मोदी स्पिरिचुअल छ, किनभने उसले गर्ने कुराहरू कहीँ न कहीँ नैतिक रूपले राइट हुनुपर्छ भन्ने मान्यता राख्छ आफ्नो देशको लागि, आफ्नो समाजको लागि, होइन।
राख्छ नि, राख्छ। या हो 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 हो,
हाम्रो समाजमा चाहिँ मैले सबभन्दा अहिले खड्केको कुरा नै दाइ स्पिरिचुअलिटी।
त्यही हो।
यो चाहिँ हुन त अब त्यो के अरे ध्यान गर्ने कहाँ के गर्ने भन्छन् होइन, त्यो होइन, त्यो चाहिँ एउटा बच्चालाई लेभलदेखि नै, सानो लेभलदेखि नै त्यो चाहिँ सिकाउँदै आउनुपर्छ जस्तो लाग्छ। अहिलेको पिरियडमा त झन् सबैजना त्यो मानसिक रोगी भइसक्यो, मेन्टल हेल्थको यति प्रब्लम छ अहिले।
हो हो, एकदम एकदम ठुलो
त्यसले गर्दाखेरि त्यो चाहिँ शिक्षामा चाहिँ अब स्पिरिचुअल त्यो एउटा जर्नीलाई चाहिँ एकदमै तड्कारो रूपमा चाहिँ समावेश गर्दाखेरि चाहिँ त्यसले चाहिँ समाजमा नैतिकवान पनि बनाउँछ मान्छेलाई र एउटा चाहिँ मार्गमा हिँड्ने पनि गर्छ जस्तो लाग्छ।
लानुपर्छ, गर्नुपर्छ, अफकोर्स अफकोर्स।
त्यो मलाई पनि त्यो कुरा आएको चाहिँ त्यहीँबाट हो दाइ, किनभने म पनि अलिकति स्पिरिचुअल भए भएर।
भाइहरू स्पिरिचुअल छौ र त्यो पोजिटिभ थट भएको फिल्म आउँछ क्या भाइ।
हजुर हजुर।
पोजिटिभ थट भएको फिल्म प्रड्युस गर्नुको लागि त्यो थट प्रोसेसमा स्पिरिचुअलिजम छ भने चाहिँ प्रोसेस पोजिटिभ प्रोसेस हुन्छ, छैन भने चाहिँ यस्ता थुप्रै फिल्महरूको उदाहरण पनि दिन सकिन्छ, त्यो किन बनाएको त्यो पनि थाहा छैन है। र अब रेस्पोन्सिबिलिटी छ कि न मान्छेले भाइबाट जुन पनि एक्सपेक्ट गर्छ त्योभन्दा बेटर नै एक्सपेक्ट गर्छ, त्योभन्दा त्यो रेस्पोन्सिबिलिटी हो है। त्यसको लागि हामीसँग त्यो कुरो हुनुपर्छ। हामीलाई अहिले आध्यात्मिक आध्यात्मिक गर्छ नि, कतिवटा दोकान राखेको छ क्या आध्यात्मिक, यो त्यो पनि होइन, त्यो they are wrong. Student लाइफमा सानैदेखि क्रिस्चियनलाई तिनीहरूको आफ्नो किसिमको स्पिरिचुअलिजम छ, मुस्लिमको आफ्नै, सबै पोजिटिभ त छ नि, हरेक धर्ममा पोजिटिभ छ। अब यहाँ अहिले कस्तो भयो भने टिका लगाउन भन्दा टिका नलाउने हामी, किन हामी क्रिस्चियन हौँ, हामी मुस्लिम हौँ, हामी यो हौँ, हामी प्रसाद खानुहुन्न, हामीले उतैले त्यो खानुहुन्न, म त यो हुँ। यो आध्यात्मिक त होइन, यो त पोलिटिक्स हो, यो बाँडिने पोलिटिक्स हो। र स्पिरिचुअलिजम हामीले थुप्रो मान्छेलाई यहीँ पनि छन् क्या त, उनीहरूलाई अलिकति पनि सुन्नु पाइयो भने उनीहरूले अर्कै दुनियाँमा लान्छन्। यो एकदम ठुलो पोइन्ट
दाइहरूको उसमा पहिला मैले त 7 क्लासमा नैतिक शिक्षा भन्ने पढाएको थिएँ 1 इयर, दाइहरूकोमा पनि थियो होइन।
हो। हो, थियो थियो थियो,
तर अहिले चाहिँ मोरल साइन्स भनेर हुँदो रहेछ। अनि मैले मेरो छोरीलाई सोधेको थिएँ यो कुरा, यो मोरल साइन्स चाहिँ कति पढाइ हुन्छ भन्दा सबभन्दा प्रायोरिटी, लेस प्रायोरिटीमा चाहिँ यो छ स्कुलमा भन्थ्यो क्या उसले।
त्यो पास भए पनि भयो नभए पनि भयो,
उसलाई त्यसलाई प्रायोरिटीमै छैन अरे क्या।
छैन छैन,
अनि मैले के भनेँ भने त्यो त हाई प्रायोरिटीमा हुनुपर्ने कुरा हो मोरल साइन्स।
सबभन्दा माथि हुनुपर्छ।
पहिला सुरु त मोरल जापानमा दाइ लगभग बच्चालाई 3 क्लास 4 क्लाससम्म त किताबै हुँदैन, जानी त्यही मोरल साइन्स मात्रै सिकाइन्छ त्यहाँ।
या
त्यहाँ तपाईँले कसैको तपाईँको पैसा भएको पर्स खसाल्नु भयो भने विदेशीले भेटेन भने जापानिजले तपाईँको घरमा निहुरिएर फिर्ता गर्न आउँछ त्यो।
ल्याएर अन्त
त्यो किन भइरहेछ भने उनीहरूको त्यो जुन लर्निङ प्रोसेसै यस्तो स्ट्रङ छ कि अर्काको खानुहुन्न, चोर्नुहुन्न, ढाँट्नुहुन्न, त्यो मोरल साइन्सले गर्दा हो नि त।
हो नि हो नि हो नि हो नि,
अनि मैले त्यही छोरीलाई सोधेको, यो त हाम्रो त प्रायोरिटीमै छैन स्कुलमा, यो त एकदम लेस प्रायोरिटीमा छ, त्यो खासै त्यस्तो वास्ता हुन्न भनेपछि त्यो हाम्रो एजुकेसनको सिस्टम चाहिँ धेरै ठाउँमा चाहिँ बिग्रिँदै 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 धेरै ठाउँमा बिग्रिरहेछ भन्ने चाहिँ।
छैन भन्छ। हो, धेरै ठाउँमा बिग्रेको छ। अब त्यो सिन्सियरली एउटा ठुलो भिजन चाहिन्छ क्या, यसलाई भिजन चाहिन्छ हाम्रो, मतलब जस्तो यो राष्ट्रलाई कहाँ कता लाने। फिल्मकै कुरा गरौँ भने सबभन्दा पहिला त राष्ट्रलाई फिल्म चाहिन्छ कि चाहिँदैन, त्यो राष्ट्रले स्पष्ट भन्नुपर्छ, यस we need films भन्ने। अच्छा, त कस्तो किसिमको छिमेकी देशमा फिल्म बनायो है, हिन्दुस्तान आजाद भइसकेपछि त्यो आजादीको त्यो सङ्घर्षको फिल्महरू थुप्रै बने क्या त। त्यसले चाहिँ पेट्रियोटिजम मनमा त्यो भावना जगायो नि त, हाम्रो देश यसरी भएको रहेछ, हाम्रो यस्तो दुःख पाएको रहेछ, यस्तो दुःख पाएको रहेछ, यस्तो दुःख पाएको रहेछ। फेरि एउटा वर्ग आयो क्या त, त्यसमा अलिकति अरू धर्मलाई भन्दा हिन्दूलाई अलिकति यसो झारौँ भन्ने हिसाबले त्यो वर्गले काम सुरु गर्यो क्या त। नेपाल के अरे हाम्रो हिन्दू पण्डित भन्ने बित्तिकै ठुलो चोटी भएको, ठुलो भुँडी भएको, ठग्ने, हँसाउने हो त्यो पात्रहरू ल्यायो क्या त। यो हामीले स्टडी गरेर हाम्रो धेरै बम्बे फिल्म इन्डस्ट्रीमा यो यिनीहरूले एउटा विश्लेषण गर्दा सुनेको मैले कि त कसरी बिस्तारो बिस्तारो त्यहाँदेखि बिस्तारो बिस्तारो डनहरूलाई कसरी ग्ल्यामराइज गरे, त्यो कुरो चाहिँ राष्ट्रले बुझ्नुपर्छ क्या त। We need this type of films भन्यो भने, भाइहरूलाई भन्यो भने, सबैलाई भन्यो भने यो माथि प्रायोरिटी दियो र हामी यति हेल्प गर्छौँ तिमीहरूलाई, सपोर्ट पनि त चाहियो नि, यो सपोर्ट तिमीहरूले यो टाइपमा फिल्महरू बनाऊ त भन्यो भने we are ready नि, जहिले पनि गर्नु सकिन्छ। र त्यसले थट त चेन्ज गराउँछ नि भाइ, हाम्रो थट चेन्ज भयो भने अफकोर्स
गराउँछ। त्यो फिल्म त सफ्ट पावर हो नि भाइ, किनभने अमेरिकाले वर्ल्ड वार पछि त फिल्मले नै उसले त यति बिजनेस गर्यो कि चुरोट खानुपर्छ भनेर पनि सिकायो फिल्मले, उसले विस्की खानुपर्छ हरेक डायलगमा, उसले त त्यो फिल्म थ्रु चाहिँ।
ठुलो बिजनेस गर्यो सबै कुरो या
अनि अमेरिका चाहिँ जहाँ जुन देशमा गएर पनि उनीहरू चाहिँ हामी हिरो हो भन्ने पनि वर्ल्डमा उसले त त्यो हरेक बच्चा, किनभने हामीले बच्चा हुँदाखेरि त्यही अमेरिकन फिल्म हेऱ्यौँ, हामीलाई त्यो बच्चामै दिमागमा के पऱ्यो भने अमेरिकन भनेको चाहिँ एकदमै सब कुराले चाहिँ पूर्ण मान्छे हो, एकदम पावरफुल मान्छे हो भने त हामीलाई बच्चैदेखि हालिदिएको छ त फिल्म थ्रु, होइन र?
त्यही छ,
त्यस्तै फिल्म त एकदमै सफ्ट पावर हो नि। अब नेपालमा त दाइ बुझेकै छैन गभर्मेन्टले, हामी आफ्नो थ्रु गरिरहेछौँ। मेरो पशुपति प्रसादकै एउटा इक्जाम्पल दिन्छु, फिल्मले कसरी चेन्ज गर्न सक्छ, फिल्म थ्रु चाहिँ एउटा आम मान्छेको चाहिँ लाइफ कसरी चेन्ज हुन्छ भन्ने त्यो जुन पशुपति प्रसादले जुन त्यो एउटा सपना देखाएको थियो नि दाइ, त्यो एउटा आफ्नै गाडामा म जे खान्छु अरूलाई पनि त्यही खुवाउँछु, म जस्तो खान सक्छु अरूलाई पनि त्यस्तै बेच्छु भन्ने उसको एउटा मोटो सहितको थट थियो नि।
सबै थट थियो नि।
अनि एकजना त्यो फिल्म हाम्रो उता उसमा मिडल इस्टमा लाग्दाखेरि एकजना मान्छे त्यो थटले यति प्रभावित भएछन् कि सिधै टिकट काटेर उसले त्यहाँ काम गरिरहेको कम्पनी छोडेर आएर गौशालामा उसले आएर चाहिँ त्यही सुरु गर्यो, त्यही नारा राखेर।
क्या बात है, क्या बात, वाह वाह।
उसको यस्तो राम्रो बिजनेस थियो कि उता 30-35 हजार मन्थली हुन्थ्यो अरे, उसले यहाँ महिनाको 1.5 लाख 2 लाख रुपियाँ कमाउनु थाल्यो।
अनि
कान्तिपुरमा त्यसको उनै आएको थियो, स्टोरी नै आएको थियो, होइन?
अनि अनि
म यस्तो खुसी लाग्यो कि मलाई हुँदो रहेछ त,
हो नि, आफूलाई सेटिस्फ्याक्सन हुन्छ क्या हामीले
होइन? होइन, फिल्म थ्रु त चेन्ज मान्छेले कति कुराहरू चाहिँ राम्रो कुरा पनि सिक्छन्, नराम्रो कुरा पनि सिक्छन्, तर फिल्म त यति सफ्ट पावर हो कि दाइको अहिले पनि लाउरे भन्ने फिल्म हिजो भर्खर के अरे एकजना साथी थियो, हामी त्यस्तै फिल्मकै गफ गरेर बसिरहेको थियौँ, लाउरेकै कुरा भएको थियो।
ल्याउँछ। ए ए
त्यो बेलामा त्यो कसरी खिचेको होला है त्यो वारको सिक्वेन्सहरू, अहिले पनि हामीलाई त्यसले कस्तो गर्छ, हिजो भर्खर त्यही कुरा थियो, किन अहिले त सजिलो छ, तर त्यो बेलामा कसरी खिचे होला भनेर कुरा गरेको थियौँ।
ए ए ए हो, गाह्रो थियो नि, गाह्रो थियो सेलुलाइटमा।
र अहिले पनि लाउरे भन्ने फिल्म हेर्दाखेरि त्यो जुन एउटा राष्ट्रियताको भावना अहिले पनि त्यो रौँहरू ठाडो हुन्छ क्या दाइ, किनभने त्यसमा पावर छ नि त। अहिले पनि बलिदान भन्ने फिल्म हेर्दाखेरि अहिले पनि त्यसको गीत त के अरे बालेन शाहले शुद्ध अहिले पनि त्यही गीत गाउनु पऱ्यो त चुनावमा त, होइन र?
गाउँ गाउँबाट हो नि, हो नि, हो नि, पावरफुल।
किनभने त्यो त त्यसको पावर हो नि त, होइन?
या या
त्यसले गर्दा त्यो पावरलाई चाहिँ हामीले बुझेको छैनौँ।
यही यहाँनिर समवेयर here हामी मिस्टेक भइरहेछ कि हामीलाई मेकर्सहरूले माग्ने होइन क्या त। जुन चाहिँ हामी म स्पेसली के भन्छु भने जुन चाहिँ यो सर्जकहरू भन्छु नि, क्रिएटिभ टिमले माग्ने होइन क्या त। क्रिएटिभ टिमलाई चाहिँ पुलपुल्याएर हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ, गभर्मेन्ट लेभलबाट do this भन्ने एउटा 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 गाइडलाइन आउनुपर्छ। त्यो चाहिँ धेरै अगाडिदेखि भनिरहेको हामीले, हामीलाई अलिकति सजिलो पारिदेऊ न, हामीले के बनाउने त, कस्तो कस्तो थटमा फिल्म बनाउने, सब्जेक्ट त थुप्रै छन् नि, साहित्यसँग जोडिनु पाउनु पर्यो नि त हामीले पनि। साहित्यको, हाम्रो नेपाली साहित्यको स्ट्यान्डर्ड सबै इन्टरनेसनल जुन स्ट्यान्डर्डमा छ त्यही स्ट्यान्डर्डमा छ नि त हाम्रो साहित्यहरू। तर हामीले साहित्यिक कृतिमाथि फिल्म बनाउनु हामी त रिस्क लान्छ, हामीलाई त रिस्क लाग्छ नि त। रिस्क जस्तो महाराष्ट्र गभर्मेन्टको उसमा मराठी फिल्महरू साहित्यमाथि यति थुप्रो फिल्म बनेका छन् कि किनकि गभर्मेन्ट ढक्क पछाडि उभिदिन्छ क्या त, गर बेङ्गलमा हेर है, यसरी उभिदिनु पऱ्यो नि त।
बेङ्गालमा भयो।
हाम्रो जबसम्म हाम्रो फिल्म इन्डस्ट्रीको मान्छेलाई बुझिदिँदैन नि, फिल्म सुटिङ गर्नु जाँदाखेरि हामीलाई के बाहिरकोबाट के पाराले हेरिन्छ भने यिनीहरू पिकनिक खेल्नु आएको जस्तो हुन्छ है। हामीलाई धेरै ठाउँमा चाहिँ तपाईँहरू सुटिङ खेल्नु कहिले आउने हो भनेर भन्छन् क्या, पिकनिक खेल्नु आउने भने जस्तो, सुटिङ खेल्नु कहिले आउने।
खेल्नु।
फिल्म मेकिङ कति सेन्सिटिभ कुरा हो। गभर्मेन्टमा एकदम भिजन भएको मान्छे, एडुकेटेड भिजन भएको मान्छे चलचित्र यो जुन चाहिँ विकास बोर्ड छ नि त्यहाँ पुग्नुपर्छ। अहिले डिसी भाइ आउनु भएको छ, हामी अलिकति आशावादी, डेफिनेटली आशावादी छौँ। यहाँ थुप्रो चिजहरू हुनुपर्छ जुन चाहिँ उनीहरूले गरिरहेको त्यो चिजहरू त ठिकै छ नि, गरे पनि भयो नगरे पनि भयो। इन्टरनेसनल फिल्डमा हामी कसरी जाने र सबभन्दा पहिला नेसनल फिल्डमा यहाँ हामीलाई के चाहिन्छ? हामीलाई पशुपति प्रसाद चाहियो नि, हामीलाई बलिदान पनि चाहियो, हामीलाई सीमारेखा पनि चाहियो। यो सबै चिजहरू कतिवटा एकदम करेक्ट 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 ठाउँमा हामीलाई मनमा बसिरहने फिल्महरू थुप्रै छन् क्या त। प्रकाश थापा दाईको कन्यादानहरू यिनीहरू, अनि यो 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 कुराहरू चाहिँ गभर्मेन्ट लेभलबाट इन्ट्रेस्ट लिनुपर्छ र गुड मेकर्सहरूलाई पछाडिपट्टि उभिदिनुपर्छ। Go ahead, we are here. त्यति मात्रै गरिदियो भने गभर्मेन्टले एन्ड सी नेपाली फिल्म कति छिटो कहाँ पुग्छ। अर्को सबभन्दा प्लस पोइन्ट के छ भने छिमेकी इन्डिया छ, छिमेकी चाइना। चाइना पनि फिल्मको मामलामा एकदम नै रिच हो, इन्डिया पनि रिच हो। यो दुवैको आर्ट एन्ड कल्चरको फिल्डमा जहिले पनि इन्डिया पाकिस्तानको आफ्नै रिलेसन छ, इन्डिया चाइनाको आफ्नै रिलेसन छ, तर आर्ट एन्ड कल्चरको फिल्डमा उनीहरू they are very good friends क्या त। र उनीहरूले एक्सचेन्ज गरिरहेको छ। त्यो दङ्गल भन्ने फिल्मले 700 करोडको त बिजनेस त सिर्फ चाइनाबाट गर्यो नि त। चाइनिज फिल्मको इन्डस्ट्री छ नि, उनीहरूले पनि नेपाली फिल्मलाई welcome गर्छन्, तर दिपेन्द्र खनाल र तुलसी घिमिरे गएर दुईजनाले हाम्रो एक एकवटा फिल्म चाहिँ हुँदैन। त्यो
गभर्मेन्टले।
गभर्मेन्ट जानुपर्छ, त्यो एक्सप्लोर गर्नुपर्छ क्या त। अनि हामी त्यहाँदेखि हामी बजेटमा थर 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 हुनु पर्दैन क्या त। हाम्रो थट एक लेभलमा छ। म एउटा बिग हल भन्दाखेरि, एकदम बिग हल भन्दाखेरि प्रोड्युसरले हात यसो गरिदिन्छ क्या, सानो गर्नुहोस् न, पैसा छैन है। हाम्रो थटको हिसाबले हामी टेक्निकल त्यो सबै कुरो गर्नु पाउनुपर्छ क्या त। त्यति गरौँ त म त भन्छु भाइहरू जस्तो सी अहिले एउटा नयाँ जेनेरेसनमा दुई चारजना यस्तो आएको छन् कि त they are real hopes.
Whole लाइफको यो एउटा जर्नीमा दाइ हजुरको चाहिँ हुन्छ नि, अब अघि हामीले कसले गाइड गरिदियो भन्ने कुरा त अलिअलि आयो, तर त्यो एउटा गुरु टिचरको एउटा चाहिँ कस्तो कस्तो महत्त्व, एउटा भूमिका कस्तो रह्यो दाइ?
कस्तो भने स्कुलको टाइममा मैले भनिहालेँ, स्कुलको टाइममा फिल्म लाइनमा जान्छस् भने त हामी तँलाई गाइड गर्नु सक्दैनौँ, किनकि हामी आफै गएको छैनौँ, हामीले पढेको पनि छैनौँ। फिल्म लाइन भन्ने कुरो के हो त्यति बेलाको कुरामा उहाँहरूले गाइड गर्ने कुरो पनि आएन। ठिकै छ, ओके सर भनियो, आफै खोज्नुपर्ने। तर कस्तो हुन्छ भने सरहरूलाई सबै कतिजना सरहरू एकदम नै माया लाग्दा थिए। अनि फिल्म दक्षिणामा जति पनि त्यो टिचरहरू छन् नि, They are उनीहरू मेरो रियल टिचर्सहरू सबै।
हजुर। ओहो, कस्तो राम्रो, यो त थाहा थिएन दाइ मलाई।
जसले मलाई त्यो दोसल्ला उडाइदिन्छ नि, ऊ मेरो प्रिन्सिपल हो।
हजुर। ओहो, यस्तो तपाईँले त त्यो होल आफ्नो टिचरको लागि नै फिल्म बनाउनु भएको रहेछ त।
र जति पनि एक्ज्याक्टली त्यो भयो, एक्ज्याक्टली त्यो भयो। अनि सबै सरहरूलाई, अनि एउटा सर साह्रो छुच्चो थियो, त्यो सर एकदम छुच्चो थियो, थप्पड हानिहाल्ने है, अनि कुटिहाल्ने, एकदम नै। त्यो सर किन यति नेगेटिभ, किन यति नेगेटिभ भन्यौँ। त्यसपछि हामी पास आउट भएर गइ पनि हाल्यौँ। त्यो कहिलेकाहीँ स्कुलहरू जान्थ्यो। पछि जब थाहा लाग्यो नि कि त्यो सरको फ्यामिली लाइफ कति साह्रो डिस्टर्ब रहेछ क्या त। हामी चाहिँ के सम्झिन्थ्यौँ, सर हुने बित्तिकै एकदम सभ्य हुनुपर्छ, सुशील हुनुपर्छ, एकदम सबै कुरो जानेको हुनुपर्छ, उसले नराम्रो केही गर्नु पाउँदैन, त्यो एउटा बनाउँछ नि त गुरुलाई। त्यो गुरुको पनि त आफ्नो लाइफ हुँदो रहेछ नि त, उसको अप्स एन्ड डाउन्स हुँदो रहेछ, डिस्टर्बेन्सेस हुँदो रहेछ। त्यो कुरो कहाँ ल्याएर पोख्दा गरेर छोरा के अरे त्यो स्टुडेन्टमाथि पोख्दा रहेछन्। त्यो पछि झन् माया लाग्थ्यो क्या त्यो सरलाई है। अनि नैतिकताको क्षेत्रमा नैतिकताको कुराहरू जब आउँछ नि, त्यसमा त्यो सरहरूको थुप्रो कुराहरूले हामीलाई सहायता गर्यो। र कलिलो उमेरमा नै मनमा पसेको छ भने चाहिँ त्यो जिन्दगीमा कहिले निस्किँदैन रहेछ। बिरालोले बाटो काट्ने बित्तिकै थु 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 आज त नराम्रो दिन भयो, पर्खी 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 अर्कोलाई जानु दिए भनेर हाम्रो आमा बाबाहरूले पहिला अर्को सोमलाई पठाइदिए होइन। अनि त्यसपछि हामी गयौँ। अब त्यो कलिलो माइन्डमा यति साह्रो पस्यो कि अन्त कालो बिरालोले काटोस् कि सेतो बिरालोले काटोस् कि खैरोले काटोस् कि जेसुकैले काटोस्, बिरालो फुत्त निस्क्यो, तिमी ठक्क उभियो, अन्त यताउता हेऱ्यो, अन्त अर्कोलाई कुन चाहिँले पक्रेर अगाडि गएपछि त्यो भयो। अनि बम्बेमा मेरो गुरुले कतिवटा कुराहरू चाहिँ मेरो ब्रेन वास गरिदिनु भयो क्या त। फुत्त बिरालोले बाटो काट्यो, मैले थुथु गरेर उभिएँ, तेरा शुभ हो, तेरा शुभ हो, तेरा शुभ हो भन्यो हाम्रो त्यो गुरुले त। अन्त गुरुजी वो बिल्ली त उसले यस्तो पाराले कुरा गर्यो कि हेर, फिल्म लाइनको मान्छेहरूले, फिल्म लाइनको मान्छे भनेको चाहिँ फुटपाथको जिन्दगी पनि जिएको छ त्यसले, फाइभ स्टारको जिन्दगी पनि जिएको हुन्छ, त्यो सबै दुःखबाट प्रुफ भइसकेको हुन्छ त्यो, त्यसलाई कुनै दुःख कुनै कष्टले छुँदैन है, बिरालोको कष्टले त छुँदै छुँदैन। हाम्रो बाटो काट्यो भने त्यसको नराम्रो दिन आउँछ अरे क्या त, त्यसलाई चाहिँ शुभ होस् तेरो, आज तेरो नराम्रो नहोस् भनिदिनु भनेर यस्तो पाराले हालिदियो कि अहिले पनि बिरालोले बाटो काट्यो भने शुभ होस् शुभ होस् भन्ने दिमागमा आउँछ क्या कलिलो उसमा। फेरि अर्को कुरो फिल्म लाइनमा चाहिँ, फिल्म लाइनमा हामी गएको चाहिँ फर्स्टमा कसरी गयो भने फिल्ममा जाने कसरी जाने त, एउटा को हुन्छ नि, एउटा लक्ष्य राखेपछि त्यहाँ कसरी पस्ने त भन्दा बाटोहरू देखिन्छ। र सानो मौका पाएँ मैले, रोमियो इन सिक्किम भन्ने एउटा फिल्म सिक्किममा फिल्ममा त्यो सुटिङमा आउँदाखेरि त्यसको टेक्निसियन्सहरूलाई साथी बनाउनुको लागि अलिकति रक्सी खुवाएर हुन्छ कि सिक्किमको रम खुवाएर हुन्छ कि गर्दै गर्दै दुई चारजनासँग साथी बनाएर बम्बई कस्तो हुन्छ, बम्बईमा कसरी के हुन्छ एकदम सोधिबसेँ सोधिबसेँ। त्यहाँ लालजी यादव भन्ने एउटा मान्छे थियो क्यामेराम्यान, त्यसले पछि लालजी यादवसँग हाम्रो आकाश अधिकारी भएको पनि एकदम राम्रो रिलेसन थियो, राम्रो मान्छे। अनि त्यसले मलाई 2 दिन भयो 3 दिन भयो, तैँले मलाई सधैँ अलिअलि रक्सी पनि खुवाउँछस्, यति लामो बम्बईको विषयमा सोच्छस्, तँलाई के चाहियो भन्दाखेरि होइन म पनि फिल्म जोइन गरौँ भनेको हो भने। अच्छा, अन्त एउटा क्वेसन सोध्छु, फिल्म लाइन के लिए फना हो सकते हो? समझ में आता है फना क्या होता है? मैंने कंप्लीट रुइन या हो सकता है बोला, सोच के जवाब दे दो। हाँ भने क्या सोचना, हाँ कन्फर्म भने कन्फर्म। अन्त क्या यहाँ सिक्किममा किन बसिरहेको त, जा बम्बे भने। अन्त कसरी जानु भन्दाखेरि कसरी जानु, ट्रेनबाट जा, पैसा छ भने प्लेनबाट जा, सिम्पल कुरा। अन्त बाटो चिनेनस् भने यहाँबाट कलकत्ता जा, कलकत्ताबाट ट्रेन पाउँछ, यस्तो भनिदियो उसले। उहाँ गएर कहाँ जानु के गर्नु भने त्यो थाहा छैन मलाई भने।
आफै खोज,
जग्गा चाहिँ देखाइदिएँ मैले, तेरो ड्रिम यस्तो हो भने चाहिँ जग्गा देखाइदिएँ, जा त्यहाँ। अन्त त्यसले दुई चारवटा कुरा भनेको यहाँ पस्यो क्या भाइभित्र। त्यहाँ भोकै मऱ्यो भने भोका भगवान भूखा उठाता है सुलाता नहीं, कहीँ न कहीं से तेरा हो जाता है दो रोटी पनि भन्यो त्यसले। त्यसले बोलेको नि यस्तो पस्यो कि भाइ मेरो मनमा
दाइको सबभन्दा ठुलो गुरु त उहाँ हुँदैछ।
त्यो रहेछ क्या त, अननोइङली त्यो मान्छे रहेछ यहाँ। अनि एउटा कुरो अझै भन्यो त्यसले, तँ जान्छस् अब बम्बे? भन्दा जान्छु, कन्फर्म जान्छ, पैसा कति छ तेरोमा भन्यो। अनि अलिकति पैसा त पुग्छ, 500 रुपियाँ गोजीमा हुनुपर्छ तेरो, 500 बस, 600 नै, 400 भी नै, 500। 500 रुपियाँबाट गइस् भने तँ सक्सेस हुन्छस्। 500 रुपियाँ, 5 लाख रुपियाँ गइस् भने 1-2 वर्ष मजाले घुमघाम गर्छस् आउँछस्। 5000 भी नै, 500।
किन भन्यो, कसरी भन्यो, तर ध्यान राख्न भन्यो। अब त्यो जाँडको सुरुमा भन्यो क्या हो जस्तो पनि लाग्यो, तर त्यसले भन्दाखेरि एक किसिमको थियो क्या त्यसको त्यो। अनि गएँ भाइ, 500 रुपियाँ बोकेर गएको है म, एकदम नै यो सत्य भन्छु, 500 रुपियाँ बोकेर जाँदाखेरि उहाँ पुगेपछि बस्ने ठाउँ त भेटियो, तर कसरी बस्यो आफैलाई थाहा छ। अनि त्यसले एउटा के भने के अरे स्विमिङ पुलको किनारमा बसेर पहिला हात दाहिने हात गर्दाखेरि देब्रे खुट्टा चलाउनु, देब्रे खुट्टा चलाउँदा दाहिने हात चलाउनु, यो गरेर स्विमिङको क्लास 3 वर्ष लिएँ। अनि एक दिन क्लास सकेर आउँछु भनेर भन्यो भने त्यो कहिले पनि हुँदैन अरे। एउटा लातले दिनुपर्छ अरे कि त, त्यसलाई झम्म पानीमा हालिदिनुपर्छ अरे। बाँच्नु त सबैलाई छ नि, त्यसले हात खुट्टा कहाँ कहाँ चलाउनु पर्छ, कसरी चलाउनु पर्छ, अलिकति पानी खाँदै हुन्छ त्यो निस्किन्छ। त्यसरी नै तेरो ड्रिम यो हो भने तँ फना हुन सक्छस् भने गो। अनि त्यसरी गएको भए म। र सर्भाइभलको लागि के के गरिनँ, स्पट बोय है, त्यति बेला एसोसिएसनको कार्ड चाहिँदैन थियो, स्पट बोय, स्पट बोय गर्छ। एउटा बहादुर भन्ने भाइ थियो, अन्त दाइ तपाईँ त यत्रो पढे लेखेको मान्छे, कहाँ स्पट बोय गर्ने भन्दा गर्ने भाइ, पैसा त चाहियो नि त, बाँच्नु त पऱ्यो, स्पट बोय। त्यहाँदेखि त्यसले नै भनेर त्यो यो रिफ्लेक्टर बोक्नुमा लाइट बोय बनाएर हालिदियो त्यहाँ रिफ्लेक्टर। त्यसपछि अब रिफ्लेक्टर त हातमा लिइसकेपछि त किन हो यो त सिक्नु त पऱ्यो नि त भाइ, कर लाग्यो नि त, रिफ्लेक्टर क्या हो त यो सिकिएछ है। अनि आगा खान भन्ने मान्छेले मेकअपमा अलिकति पैसा धेरै मेकअपमा पनि छ, तँ पढेको पनि रहेछस्, ल मेकअप गरेर आगा खानसँग मेकअप सिकेँ मैले है। अनि 2-4 दिन सिक्यो, खै हो यो यसले त सेटिस्फाई हुँदिनँ त्यस्तो भइरह्यो क्या त। एक दिन एडिटिङ रुममा पसेँ कि भाइ, एडिटिङ रुममा त्यो एडिटिङ गरेको देखेँ, त्यो रस प्रिन्ट हेरेको देखेँ, त्यसले फेरि साउन्ड हालेको देखेँ, त्यहाँदेखि त्यसलाई काटेर फेरि त्यो एडिट गरेको पछिको त्यो सिक्वेन्स हेरेको देखेँ, ओहो यो काम सिक्नु पाएँ त भन्ने भयो। अनि त्यो त्यसपछि त्यहाँ रिक्वेस्ट गरेँ, अन्त त्यत्तिकै उभिएर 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 हेरिबसेँ। त्यहाँदेखि एउटा सानो एउटा एसोसिएसनको कार्ड बनाउँछ, एप्रेन्टिससिप कार्ड बनाइदियो। बनाएर त्यो जीजी पाटिल र कमलाकर कारखानिस त्यो दुईजना गुरुले मलाई त्यहाँ कार्ड त हुन्थ्यो, अरूले काम पनि गर्थे, चिया नास्ता पनि गर्थे होइन, मलाई उभ्याइरहन्थ्यो उनीहरूले खडा भएर। अन्त बिच बिचमा चाय बोल भन्थ्यो, चिया लिनु जानुको लागि चाहिँ अलिकति रिलिफ हुन्थ्यो क्या, अलिक खुट्टा सुट्टा हुन्छ नि त, चिया लिएर आउँथ्यो नि त। अनि पहिला पहिला त दुःख पाएको दिनहरू सम्झ्यो, के के गरेर क्या, मतलब टाइम पास। पछि रियलाइज भयो कि यार यही टाइम पास यसरी सोचिरहनुभन्दा यहीँ हेर्नुपर्छ हौ मैले त्यो हेरिबस्थेँ। तिनीहरूले पेसेन्स हेरेको रहेछ भाइ,
ए
यो के गर्छ भनेर नि उभिबस्थेँ, हेरिबस्थेँ। अनि सोध्दैन पनि थियो, खाना पनि सोध्दैन थियो उनीहरूले है, चिया सिया उनीहरूले, अन्त चिया पनि सोध्दैन थियो, नास्ता के के खाना पनि केही सोध्दैन थियो, जे जहाँ जहाँ जे जे भेट्यो खायो। अनि एक दिन त्यहाँ सिकिरहेको त्यो गुरुले अलिकति जान्नु थालेपछि अलिकति कामहरू दिन थाल्यो। त्यहाँदेखि नास्ता के अरे क्यान्टिनमा खाना खाने अधिकार पाइयो क्या त, खाना खानु सक्थेँ म, खाना खानु सक्थेँ। अनि अब गुरु शुक्रबारको दिन पुना गयो। पुना गइसकेपछि शुक्रबार मलाई काम छैन नि त, काम छैन भने त खाना खानु पनि पाइँदैन। शुक्रबार दिनभरि खाना खाइएन, शनिबार दिनभरि खाना खाइएन, आइतबार दिनभरि खाना खाइएन है। पानी पनि 2 दिनदेखि त मन पर्दैन रहेछ क्या भाइ, त्यो भोको पेटमा पानी हुँदैन रहेछ त्यो। अनि सोमबार गुरु आएको रहेछ, पान दोकानमा पान खाँदै थियो, गएर खुट्टा छुने चलन छ त्यहाँ, यसो खुट्टा छुने कैसे गर्नुभयो।
अब 3-4 दिनको भोको मान्छे कसरी बोल्छ? मरियल भोइसमा मैले ठिक हो भने, क्या है खाना नहीं खाया क्या गरेर जोडले भन्नुभयो। नहीं खाया। अच्छा, कब से नहीं खाया? भने शुक्रबार 4 दिन हो गया भने बिस्तारो। अच्छा गरेर त्यो मुखमा पान खायो। गरेर उसको गाडी आयो। भगवान करे 2-4 दिन और नहीं मिले भनिराखेर हिँड्यो त। कस्तो चाहिँ ढुङ्गाको मन भएको मान्छे रहेछ यो है, यस्तासँग पनि काम गर्ने हो। त्यो के के आयो आयो क्या मनमा। अनि मेरो मुस्लिम मित्र थिए, मुस्लिम हनिफ, त्यो म त्यहाँ त्यो सम्झी सम्झी गाली गर्दै थिएँ त्यो गुरुलाई। कति कति शब्दले गाली गर्नु सकिन्छ क्या त, रिस उठ्यो नि त। अनि हनिफ आएर क्या है भन्यो, चल नास्ता करते हैं भनेर जाउँ भन्यो। मेरो पास पैसा नहीं भाइ भन्यो। मेरो पास छैन। बम्बईमा चाहिँ के छ भने मेरोमा भयो भने भाइकोमा भयो भने हुन्छ, दुईजनामा एकजनामा हुनु पर्यो, तेरोमा छ होइन त, अच्छा चल यस्तै हुन्छ, मेरो पास चल भन्यो। क्यान्टिनमा गएर के खान्छस् भन्दाखेरि मैले त्यसलाई भने आज 3-4 दिन भइसक्यो मैले खाना खाएको छुइनँ। 4 दिन चाहिँ नै खाया भन्छ कि भनेको त, अच्छा 4 दिन भयो हो त, केही पनि लिँदैन यार त्यसले त, सजिलै भन्छ हो त।
सजिलो।
तो ऐसा कर, तू दाल ले ले, सादा दाल और एक पाव ले ले, तो पाव रोटी ले, बस यही खा अभी 4 दिन हो गया ना, थोड़ा पेट को चाहिए ऐसा सादा चाहिए भन्यो। अन्त यार 4 दिन, हाँ होता है यार, स्ट्रगल कर रहा है ना, होता है भनेर त्यसले त मलाई त यस्तो पाराले भनिदियो कि त्यो ए यो त केही पनि होइन रहेछ, त्यो कता कता भोकसोक सबै मऱ्यो क्या त। दाल साल खाइयो। पछि गुरुलाई मैले के सोधेँ भने त्यो दिन 4 दिनको भोकको मान्छेलाई मैले 4 दिन भयो खाना खाएको छैन भने त्यो सरापै राखेर गयो त, 2-4 दिन अझै खान नपाओस् भनेर। कति दिन खाइनस् भनेर सोधेँ क्या उसले। 4 दिन, 4 दिनको बाद त बस भन्यो त्यसले। अगर 8 दिन होता तो तू जिनियस हो जाता है। समयले दिएको सबभन्दा ठुलो गिफ्ट तँलाई त्यो 4 दिन थियो भने। अब उता तैँले पैसा कमाउनु थालिस् होइन, थोडा थोडा, अब उता जिन्दगीभरि 4 दिन भोको बस्छु भनेर हुँदैन अरे। र त्यो 4 दिनमा जुन तेरो थट प्रोभोक भयो नि, विचारमा जुन चाहिँ उत्तेजना आयो, जुन जुन विचार तँलाई हल्लायो, त्यो बेस थटको बेस नै त्यो हो। अब मतलब टाइम का सबसे बेहतरीन गिफ्ट था वो। 7-8 दिन होना चाहिए था, तर तेरो तकदिरमा त्यही 4 दिन रहेछ भने। कस्तो भयो भने नि भाइ, छक्क परे। अन्तखेरि त्यसैले तँ डराउँदैनस् होइन त। अब प्रोड्युसर आएर गाली गऱ्यो भने तँ फट्ट जवाब दिन्छस् त। त्यही हो, तँलाई कसैसँग डर लाग्दैन। 4 दिन भएको त जान्दछस् नि बस्नु, ज्यादा से ज्यादा झरिस् भने त फुटपाथमा आउँछस् होइन त, त्यहाँबाट त उठ्नु त आयो नि त तँलाई, अन्त किन डराउनु? यो थटहरू यस्तो दिने क्या यो मान्छे।
यो दाइको अहिले कुरा सुन्दै गर्दाखेरि ठ्याक्कै जस्तै हाम्रो अब दाइको पाला र म त अझै पछिको परेँ, गुरुहरूको कुरा, गुरुको कुरा भयो नि त यहाँ, गुरुले लाइफमा के सिकाए भन्ने यो सबभन्दा ठुलो लेसन दाइ हामीले हाम्रो पालामा। अनि अहिले दाइले भन्दै गर्दाखेरि पनि त्यतिखेर त्यो मानवीय सम्बन्ध कस्तो स्ट्रङ थियो क्या दाइ, कि अहिले त्यो अहिलेको स्टुडेन्ट र टिचरमा छ त्यो छैन, अहिले किताबको सम्बन्ध छ क्या।
एक्ज्याक्टली, यस यस यस, त्यही त प्रब्लम छ, त्यही प्रब्लम छ।
दाइले अहिले सुनाउँदाखेरि पनि त्यो त्यतिखेरको पिरियडको कुरा अहिले सुन्दाखेरि पनि त्यो कस्तो स्ट्रङ बाँधिएको छ क्या होइन। गुरु भनेको त किताबले मात्रै दिने शिक्षा होइन नि त, सबभन्दा ठुलो शिक्षा त दाइलाई त्यो जुन त्यो 4 दिनको भोको पेटमा जुन व्यवहारहरू भयो आफ्नै नजिकको मान्छेबाट होइन, त्यो थट प्रोसेस त अहिले त्यो त सबभन्दा ठुलो, त्यो त कुनै युनिभर्सिटीमा गएर पनि पाउने कुरा होइन नि त होइन।
यस,
हो अहिले ल्याकिङ चाहिँ दाइ, अहिलेको एजुकेसनमा ल्याकिङ, अहिलेको गुरु अब अहिले त हुन त अब समय पनि कस्तो भयो अहिले त्यसरी गुरुले अलिक चर्को पनि बोल्न पाउँदैन, फेरि के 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 भनेर बिचरा गुरुलाई नै कानुन लाग्छ अहिले होइन।
उली बुली हुन्छ। हो हो
तर हाम्रो पालामा त प्याटोपुट्टो पनि बनाउनु हुन्थ्यो, मायाले पिट्नु पनि हुन्थ्यो, खोइ मनमा पनि लाग्दैन थियो होइन, लाग्दैन थियो नि, अह मनमा पनि
हो, पिटिन्थ्यो, छैन कहिले लागेन नि त हामीलाई। पिट्यो भने हामीले बेत खायौँ नि धेरैपल्ट, थप्पड खायौँ, बेत खायौँ, त त्यो त अहिले मिठो सम्झना भएर बसिरहेछ नि त।
अँ त्यही। अब अहिले चाहिँ कस्तो भयो भने एकदम गुरु र स्टुडेन्टको सम्बन्ध चाहिँ एकदमै फर्मल, एकदमै फर्मल। अनि उसले पनि आएर पढाइदिने टेक्स्ट बुक, उसले त्यो पढ्ने भन्दा बाहिर चाहिँ त्यो जीवनसँग चाहिँ जोडिएन जस्तो लाग्यो क्या।
जोडिएन, एक्ज्याक्टली त्यो
दाइको अहिले कुरा सुन्दाखेरि कस्तो मजा लाग्यो क्या, जोडिएको छ नि त त्यो त जीवनसँग जोडिएको छ नि त गुरु र चेलाको सम्बन्ध।
जोडिन्छ एकदम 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 एकदम।
तब न आज दाइले हरेक त्यो इभेन्टहरूको चाहिँ टाइम डेट नामसहित भन्न सक्नुहुन्छ होइन।
कस्तो हो नि त्यो तिनीहरूको त्यो देनहरू क्या त।
अहिलेको एजुकेसनमा चाहिँ यो कुरा पनि हरायो दाइ। मैले पनि मेरो बच्चा छ यसो हेर्छु, अनि अब गुरुहरूले पनि खासै त्यस्तो अब हुन त अब अहिले सबै समयअनुसार कानुन बदलियो, समाजको संरचना बदलियो होइन, त्यो भएर पनि होला त्यो जुन एक किसिमको गुरुले आफ्नो विद्यार्थीलाई गर्ने आफ्नो सम्झेर भन्ने कुराहरू अलिकति चाहिँ छुटेको हो जस्तो लाग्यो मलाई। त्यो टेक्स्ट बुक मात्रै पढाइ हुने, त्यो बाहेक अरू चाहिँ त्यो जीवन भोगाइमा चाहिने कुराहरूमा चाहिँ खासै कसैले पनि वास्ता नगरेको जस्तो लाग्छ मलाई आजकल यसो हेर्दाखेरि।
प्यारेन्ट्सहरूलाई पनि भन्नु हामीले मलाई फिल गरेको प्यारेन्ट्सहरूलाई नि, अब त्यो नानी रोएर त्यसलाई ऊ त्यो मोबाइल दिएन, त्यो चुप्प लागेर बस्छ, त्यहाँ कार्टुन बनाइन्छ, उनीहरूले कार्टुन लगाइदिन्छ, अनि त्यो नानी कार्टुन हेरेर त्यो गरेर बसिरहन्छ। उनीहरूलाई थाहा भएन, थाहा छैन कि त्यो प्यारेन्ट्सहरूलाई कहाँ त्यो नानीलाई कुन चाहिँ भड्खारोमा हाल्दैछ क्या त। त्यो सानो बच्चालाई भोलि यो डिफिकल्ट संसारमा उनीहरूले एक्लै छोडेर जानुपर्छ क्या त। उनीहरूको लागि त्यो बच्चालाई ग्रुमिङ गर्नुको लागि एउटा स्ट्रङ मान्छे बनाएर, एउटा स्ट्रङ लेडी बनाएर छोडेर जानुपर्छ, किनकि संसार डिफिकल्ट छ, त्योसँग यिनीहरू बाँच्नुपर्छ त्यहाँ, र कति स्ट्रङ बनाउन सक्छु भन्ने थट प्यारेन्ट्समा किन आउँदैन क्या त। उनीहरूलाई किन फुर्सद चाहिन्छ, बच्चाहरूलाई किन हेर्दैन, किन ल्याएको, उनीहरूको प्लान के हो त्यो बच्चालाई ल्याउने, र त्यो प्लान यो हो भने त्यो बच्चालाई कसरी ग्रुम गर्दैछ। अनि यो मोबाइल छ नि आजको संसारको नेसेसिटी हो, तर यङ बच्चाहरूमा त्यसले यति साह्रो नकारात्मक प्रभाव पारिरहेछ। अनि टिचरहरूलाई त अब टिचर भन्ने बित्तिकै दुखी प्राणी भन्ने एउटा आइसकेको छ माइन्डमा। झन् त्यो रिमोटको टिचरहरू त कति गाह्रो छ भने नि, दक्षिणामा अलिकति छुनु खोजेको छ मैले, जहाँ अशिक्षाको बढी अन्धकार छ नि त्यहाँ योग्य मान्छे पठाउनुको साटो सजाय पाएको मान्छेले ए त्यसले गर्यो भने त्यसले बदल त्यसलाई हालिदिए दुर्गममा भनेर त्यहाँ पठाइदिन्छ। त्यो कति डरलाग्दो जेनेरेसनलाई कति डरलाग्दो मिसगाइड गरिरहेछ। केरला महाराष्ट्रतिर मैले देखेको चाहिँ के छ भने दुर्गम क्षेत्रमा टिचिङ गर्नु जानुको लागि चाहिँ 7वटा इन्टरभ्यू पास गर्नुपर्छ, र त्यो दुर्गम क्षेत्र पायो भने चाहिँ उसले सबभन्दा ठुलो के अरे एचिभमेन्ट हुन्छ उसको, किनभने उसको केटाकेटीहरूलाई पुरा स्कुल स्टुडेन्ट त्यो एजुकेसन फ्री हुन्छ, एकदम कम्ती रेटमा रासन पानी पाइन्छ, उसको तलब एकदम माथि हुन्छ, एकदम नै यति सम्पन्न हुन्छ क्या त। रिमोटमा टिचर पायो भने फेरि त्यहाँदेखि रिमोटमा जुन रेस्पेक्ट पाउँछ उसले होइन, र त्यहाँ योग्य मान्छे मात्रै पठाउँछ रिमोटमा। हाम्रो यहाँ सबभन्दा ठुलो प्रब्लम त्यो छ, रिमोटमा योग्य टिचर पठाउन अनि इन्ट्रेस्ट पैदा गर न बच्चाहरूमा, अनि पढाउनु चाहिँ त्यही पढाउनुपर्छ भाइ। आली कोदालो हलो त्यो कोदा धान मकै, सानो सानो नानीहरूलाई एकपल्ट सोद्धाखेरि धानको बारीमा बसिरहेको थियौँ हामी, यहाँ आएर चामल यो हो भनेर चामल देखाउँदा अपुइ अपुइ चामल भन्दै त्यो नानीहरूले चामल है चामल यसरी। अन्त एउटा नानी आयो छेउमा, अङ्कल मलाई चिउरा एकदम मनपर्छ अरे। मलाई पनि मनपर्छ चिउरा त, त्यो चाहिँ कहाँ फल्छ है? हो, मलाई पहिला त झस्स हाँस उठ्यो, त्यहाँदेखि फेरि त्यो नानीलाई बच्चालाई हेरिबसेँ, यार यो बच्चालाई कसले सम्झाइदिएला क्या त। हाम्रो मेरो मित्र विनोद प्रधान, रिनाउन्ड क्यामेराम्यान है, उनको दुईजना सानो सानो छोराहरू त्यति बेला साना साना थिए तिनीहरू, तुलसी बस्तीमा लगेर राख्न 2-4 दिन यिनीहरूलाई भन्यो, बस्तीमा ल्याएँ। अनि त्यो नानीहरूले नि त्यो मेवा फलेको देखेर क्या त कति राम्रो डेकोरेट गरेको भन्यो उनीहरूले, त्यो स्मल स्मल चाहिँ कहाँबाट ल्याएको भने क्या त, त्यो उनीहरूलाई त्यो थाहा छैन कि त्यसरी फल्छ भनेर है।
ए डेकोरेट।
अनि बेलुका दुध दुको देख्यो, छक्क परेर हेऱ्यो त दुध यसरी मिल्क या दुध हो, how come भन्छ अर्कोले है। अन्त दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भन्यो उसले है। उसलाई चाहिँ के भयो भने हामीले एउटा कुनै गाईबाट सरसर अन्त कोका कोला आयो भने हामी छक्क पर्छ नि, कोका कोला कसरी आयो, त्यस्तै भयो त्यो बच्चालाई नि, दुध कसरी आयो यो एनिमलबाट। अन्त बाउ चाहिँ बेलुका हामी बसेर गफ गर्दा त्यो बाउ चाहिँलाई भन्दै थियो कि यो एनिमलबाट मिल्क आउँदो रहेछ, हामी लैजाउँ एउटा अरे, अन्त विनोदलाई लैजा लैजा एउटा त बम्बईमा लैजा घाँस काट। अनि त्यो नानीहरूले त्यो 2-4 दिनमा थुप्रो कुरो सिके क्या त, ए ए ए गरेँ। अन्त मलाई विनोदले त्यही भन्यो, यार हामी कति लकी, यो सबै हामीलाई थाहा छ, यिनीहरूलाई हामीले त्यो एजुकेसनै दिनु सक्दैनौँ। अन्त कहिलेकाहीँ हाम्रो टिचरहरूलाई त्यो भन्नु, अब हामीले कसैलाई गुनासो गर्ने दिपेन्द्र भाइ जग्गा पनि छैन, यो भएन यसो गर्नु भन्ने ठाउँ पनि छैन। जुन ठाउँमा जुन मान्छेहरूले बनाउनु बसेका छन्, यो नीतिहरू निर्माण गर्नु बसेका छन्, उनीहरूलाई रिक्वेस्ट गर्छु सुध्रिदिनुहोस्, राम्रो बनाइदिनुहोस् यार।
त्यही दाइले भने अहिले ठ्याक्कै हाम्रो एजुकेसनकै कुरा आउँछ फेरि। अनि त्यो किताब छोडेर बच्चाहरूलाई चाहिँ अलिकता सामाजिक जीवनमा घुलमिल गराउने।
त्यहाँ ल्याउनै पर्छ भाइ।
जस्तै मैले पनि मेरो छोरीलाई चाहिँ यो कलेज के अरे स्कुल पढ्दाखेरि स्कुल बिदा हुने बित्तिकै त नुवाकोट पठाइदिन्थेँ कि बुवा आमाबाट, माटोसँग खेल्थ्यो, के के गर्थ्यो के के गर्थ्यो होइन।
हो हो हो, या या
अनि ठ्याक्कै अहिले पछि रिसेन्टली अहिले हाम्रो बुद्धिसागरजी राइटर, अनि बुद्धिसागरजीको सधैँ त्यो बच्चाको कुरा हुने फोनमा भिडियो।
बुद्धि,
अनि मैले एक दिन सोधेँ, तपाईँ कति भिडियो एउटा स्क्रिप्ट काम भइरहेको थियो, अनि छोरी कहाँ छ त मेरो यहाँ, ल अनि कहाँ बच्चा कहाँ राखेको त अनि सानो बच्चा होस्टेल भने, होइन नि मैले त उता के अरे बेनीमा गाउँमाको 2-3 वर्ष त्यहाँ पढाउन हालेको छु, बुझोस् न अलिकति त्यसले माटो बुझोस्, माटोसँग खेलोस् होइन।
क्या बात, स्याबास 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 स्याबास, क्या बात।
बडो माने मलाई ल एकदम राम्रो गर्नुभएछ तपाईँ, 2-4 वर्ष अझै राखिदिनुहोस् त्यहाँ भने क्या मैले। अहिले छन् त्यस्तो अलिकति बुझे मान्छेहरू। अनि हाम्रो खगेनजी, खगेन्द्र लामिछानेको भर्खरै बच्चा भयो, अनि उहाँले अस्ति यो दसैँभन्दा अगाडिदेखि नै अनि त्यो स्कुल हाल्ने प्रेसर थियो उहाँलाई। मैले पनि के भने मेरो अलिकति भोगाइले, म अगाडिको भोगाइले गर्दाखेरि मैले खगेनजीलाई के भने भने, खगेनजी 2 वर्ष ढिला हाल्नुहोस् केही हुन्न, त्यो ब्यागको भारी बोकाएर त्यो कलिलो हड्डीलाई बेकार त्यो बाङ्गिन्छ हड्डी, 2 वर्ष ढिला हाल्नुहोस् केही बिग्रिँदैन, 2 वर्ष ढिला त्यो एसएलसी के के 2 वर्ष ढिला भएर केही हुन्न भन्नु। उहाँले पनि हो दिपेनजी म हाल्दिनँ भन्नु। अस्ति गाउँमा लगेर उहाँ के अरे स्याङ्जामा लगेर मजाले राख्नुभयो बच्चालाई, बुवा आमासँग मजाले छोडिदिनु भयो होइन।
हो हो,
त्यो किनभने त्यो माटोसँग, आफ्नो माटोसँग त्यो खेल्दाखेरि चाहिँ उसको हरेक कुराहरू डेभलप हुँदो रहेछ क्या। त्यसले गर्दा दाइले ठ्याक्कै अहिले त्यो हाम्रो के विनोद सरको कुरा गर्दाखेरि ठ्याक्कै कस्तो इन्ट्रेस्टिङ कुरा आयो त्यो। अब हामीले पनि यहाँ सबै अहिलेको अभिभावकले चाहिँ त्यो सोच्नुपर्ने बेला आइसकेको छ।
एकदम सोच्नुपर्छ उनीहरूले, किनभने होइन त मेरो त यो समस्या छ, हर मान्छेको गाउँमा कोही न कोही छ। हामी सहरमै जन्मेर सहरमै हुर्केकोहरू ठिकै छ उनीहरू आफ्नो एउटा, तर गाउँमा लाइफ अझै पनि छ, रियल लाइफ छ, जिन्दगीको एउटा ठहराव भन्छ नि, उभिएर बिसाउँदाखेरि एउटा रियलाइज हुन्छ नि, त्यो गाउँमा छ अझै। र जिन्दगी पैसा कमाउनु मात्रै जिन्दगी होइन, त्यो यो जिन्दगी बुझ्ने कुराहरू थुप्रै छन्। अब हामी किन भन्छौँ भने भोग्यौँ भाइ है, भोग्यौँ, पैसा पनि कमाएँ, पैसा गमाए पनि, ताली पनि पायौँ, गाली पनि पायौँ, दुई चारजना फटाजालीहरू पनि पायौँ है। यो सबै पचाएर एउटा ठाउँमा पुगेपछि हेर्दाखेरि ए जिन्दगी त यस्तो पो रहेछ त भन्दाखेरि त्यो संस्मरण बाँडु यसो भनौँ जस्तो लाग्छ। तर हाम्रो वाणीमा त्यति धेरै ताकत छैन जुन चाहिँ हाम्रो टिचरहरूले भने क्या त। हाम्रो गुरुहरूको वाणीमा भयङ्कर ताकत थियो। मेरो एउटा सरले भन्थ्यो नि कि त्यो जुन चाहिँ तेरो यहाँ लेखेको छ कसैको बाउको ताकत छैन त्यसलाई खोज्ने, जुन चाहिँ लेखेको छैन कसैको बाउको ताकत छैन दिने, जो छ त्यो छ। अन्त त्यसमा अब तेरो सेटिस्फ्याक्सन, तेरो सक्सेस भनेको यो हो, सिम्पल कुराहरू हो। आज अम्बानी, त्यसको अरबौँ डेली आउँछ पैसा है, मुकेश अम्बानी, तर त्यसको पनि कत्रो ठुलो पेन छ क्या, दुःख छ त्यसलाई पनि। त्यसको त्यो पैसाले केही गर्नु सक्दैन जुन चाहिँ दुई चारवटा पेन उसको छ है, सेयर पनि गर्नु सक्दैन, फेरि त्यसले कमजोर हुनु चाहँदैन। अनि ठुल्ठुलो मान्छेहरू भन्छौँ नि, त्यो मान्छेहरूको लाइफ त्यति नै ठुल्ठुलो दुःख छ क्या उनीहरूसँग। हामीसँग हामी खुसी क्या एकदम सस्तोमा किन्छौँ। म एउटा मेरो मित्र हुनुहुन्थ्यो, उसले मलाई अलिकति देखायो बम्बईमा जाँदाखेरि, उसले सन एन्ड स्यान्ड होटलमा गएर उसले त्यो बार्बरमा बस्यो, उसले एकदम उसले सुमसुमाए कपाल सपाल काट्यो सब कुछ गरेर अन्तखेरि उसले 10,000 रुपिस दियो, thank you sir भन्यो। अन्त मैले त्यसलाई के भन्यो भने तैँले तेरो इगो मेरो छ, मलाई तैँले मलाई देखाइस् कि हेर म कति सम्पन्न छु, तेरो एक किसिमको इगो तँलाई फुलफिल भयो, त्यसको त त्यो खुसी पाइस् होइन तैँले, तँलाई 10,000 पऱ्यो त्यसको भनेको, म एक्ज्याक्टली यही 250मा लिन्छु भने। म एउटा बार्बरकोमा जान्छु, त्यसले मलाई खुसी भन्छ, कैसे भाइ क्या है, चाय भाइ पिलाऊ यार, दुईवटा चिया मगा, म पनि एउटा खान्छु तँ पनि खा एउटा भन्दै त्यसको गाउँको विषयमा अलिकति सोध्छु। अन्त त्यहाँदेखि जब उसलाई 250 दिन्छु, thank you sir, thank you sir, एकदम आइएगा, एकदम यति प्यारले भन्छ, त्योभन्दा खुसी म 250मा किन्छु भाइ। अब तेरो तँ अलिक महँगो किन्दो रहेछ, हामी सस्तोमा किन्छौँ है। These are the things क्या त, भोगेर जानेको चिजहरू यस्तै
यस्तो होला दाइ होइन, फिल्मले डाइरेक्ट अब शिक्षासँग कोलाबरेट हुनैपर्छ जस्तो होइन होला। फिल्मले एक हिसाबले केही न केही कुराहरू त भनिरहेकै हुन्छ, जहिले पनि फिल्मले शिक्षा दिइरहेकै हुन्छ, न जसरी दिए पनि अब हर फिल्ममा त केही न केही शिक्षा हुन्छ नै।
दिइरहेको हुन्छ हुन्छ।
त्यसले गर्दाखेरि अब हरेक किसिमको जनरामा फिल्महरू आउँदाखेरि कसैले जीवनको शिक्षा देला, कसैले जीवनी शिक्षा देला, कसैले केही शिक्षा देला भने शिक्षा त हरेक किसिमले आएकै हुन्छ होला। अब त्यसलाई अझै मोर इफेक्टिभ बनाउन चाहिँ एउटा त्यो शिक्षाकै उसमा केन्द्रमा बसेर चाहिँ स्क्रिप्ट लेखिँदाखेरि अझै प्रभावकारी हुन्छ होला। त्यसको लागि त्यही हो, बजार र लगानीको हिसाबले त्यो कतिको रिस्क कसले लिने भन्ने कुरा आउँछ होइन।
त्यो पनि हो, मेन कुरो त्यो हो।
जस्तै अब उता आमिर खानले तारे जमिन पर भन्ने बनाउँदाखेरि त्यो चाहिँ एउटा शिक्षाकै एउटा केही फरक क्षमता भएको बच्चाको चाहिँ शिक्षाको कुरालाई थियो नि त। त्यही हिसाबले चाहिँ ठ्याक्कै हाम्रो नेपालमा सिनेमा चाहिँ अलिकति बनाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
डर लाग्छ क्या मान्छेहरूलाई, रिस्कको डर हुन्छ, किन डुब्यो भने त सधैँ डुब्छ नि त, अनि उभिनै सक्दैन फेरि।
त्यसमा चाहिँ गभर्मेन्टले इनिसिएसन लिनुपर्ने हो यस्तो कुराहरूमा, शिक्षाको, सांस्कृतिक हाम्रो कुराको, पोलिटिकल अवेरनेसको कुराहरूमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति इनिसिएटिभ लिइदियो भने चाहिँ हामी अलिकति अगाडि बढ्नलाई।
त्यही हो, त्यही हो, त्यही भने नि अघि भाइ मैले, तिमीहरू यो बनाऊ न, यस्तो टाइपको बनाइदेऊ न भन्यो भने हामी रेडी छ नि त। भाइहरू सब अब भाइहरूलाई पनि त्यो फिल हुन्छ कि हुँदैन होइन कि यस्तो गरेर हामीलाई यसो त्यो एउटा रेस्पेक्ट पनि हो क्या त, अनर पनि हो।
त्यो त फिल हुन्छ नि दाइ, त्यो त कसो एउटा एउटा अभिभावक जस्तो भइदिए हुन्थ्यो सरकार चाहिँ होइन, ल तिमीहरूले यस्तो यस्तो गरिरहेछ, राम्रो गरिरहेछौ, तर तिमीहरूले यो फिल्डमा पनि अलिकति हामीले पनि प्रयास गरिरहेछौँ।
यहाँ
जस्तै शिक्षाकै कुरा आयो नि त, अहिले शिक्षामा गभर्मेन्टले त प्रयास त गरिरह होला नि त, उनीहरूले पनि आफ्नो तरिकाबाट त्यो शिक्षालाई बेटर गर्नलाई प्रयास गरिरहेछ।
गरिरहेको होला हो।
त्यही कुरालाई तिमीहरूले सिनेमाले एकदम धेरै एक्सपोजर दिन्छ हामीलाई, एक्सपोजर त छ नि त सिनेमाको त, भोलि त्यो सिनेमा हलमा लाग्छ, युट्युबमा आउँछ, टिभीमा आउँछ, सबैले हेर्छन्, बच्चादेखि बुढासम्मले हेर्छन् भनेपछि त एक्सपोजर त गभर्मेन्टले एउटा ठाउँमा गएर एउटा पम्पलेट बाँडेर त्यसको अवेरनेस गर्न खोज्नु र सिनेमा थ्रु अवेरनेस गर्नुमा त फरक छ एक्सपोजर, होइन? अब त्यही कुरालाई गभर्मेन्टले ल तिमीहरूले गरिरहेछौ, राम्रो गरिरहेछौ, हामी एसोसिएट हुन्छ तिमीहरूसँग, शिक्षाको विषयमा मात्रै एउटा केन्द्रित लगाएर जाउँ न त, ल शिक्षा हाम्रो प्रणाली यस्तो छ, हामी यसरी यसलाई चाहिँ हामी रिफर्मेसन गरिरहेछौँ, तिमीहरूले पनि यसमा यसरी चाहिँ अवेरनेस हुने किसिमले जाउँ, एउटा इन्टरटेन पनि हुने र शिक्षाको हिसाबले पनि मान्छेलाई चाहिँ एउटा ब्याक अफ the head चाहिँ एउटा चाहिँ त्यो ल है शिक्षा भनेको चाहिँ यस्तो हुँदैछ भन्ने इन्फर्मेसन पनि जाने हिसाबले जाउँ भन्यो भने त हामी रेडी छौँ नि।
कता कता।
अब त्यसको लागि त गभर्मेन्टले कहिले पनि हामीलाई त्यो एउटा अभिभावकको रूपमा त हामीले त फिलै गर्नु पाएको छैन।
एक्ज्याक्टली।
अब दाइले पनि जति गर्नुभयो आफ्नो सङ्घर्ष आफ्नो बलबुताले गर्नुभयो, मैले यहाँसम्म जति गरेँ म प्राउडली भन्छु आफ्नै बलबुताले सङ्घर्षले गरेँ, किनभने न हामीलाई गभर्मेन्टले केही त्यसमा इनिसिएसन ल्याएको छ, न हामीलाई केही काँधमा चाहिँ हात राखेर थपथपाएको छ, केही पनि छैन त्यो, होइन?
एकदम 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 हो,
त्यसले गर्दाखेरि त्यो छ फिल्डहरू हामीले अब देखाए पनि छौँ हामीले गर्नुपर्ने ठाउँहरू, अब कतिपय कुराहरू आउँछ, तर अब त्यही हो दाइले भने जस्तै रिस्क कसरी लिने त्यसमा भन्ने कुरा चाहिँ
त्यही हो। रिस्क लिनु, रिस्क छैन भन्ने हो हाम्रो मनमा रिस्क चाहिँ छैन, यति चाहिँ मैले पाउँछु, यतिभित्रमा मैले बनाउनु पर्यो भने मलाई म नोक्सान हुँदैन भनेपछि त त्यो रिस्क लिनुको लागि थुप्रो सब्जेक्ट त धेरै छन् नि त, थुप्रो सब्जेक्ट छन्, बनाउन सकिन्छ।
छन् नि।
तर त्यही हो, फेरि कस्तो लाग्छ भने मैले थुप्रो क्वेसन गरेँ कि तिम्रो भाइ त्यो नानीहरूले आउने भाइ बहिनीहरूलाई सबभन्दा पहिला तिनीहरूलाई के क्वेसन गर्छु भने म, why you want to join films, फिल्ममा किन आएको भन्दा अब त्यही मनपर्छ भन्दा, किन मनपर्छ, किन त्यसको ठोस आन्सर त हुनु पऱ्यो नि त त्यहाँभित्र। हामीसँग थियो, म फिल्म किन जोइन गर्छु भन्ने एकदम कन्फर्म थियो, अनि स्ट्रगल गऱ्यौँ, पस्यौँ, अलिकति सक्सेस पनि भयो, चारजना दर्शकहरूको अगाडि हामीलाई पिठ पनि थप्नुहुन्छ, स्याबास पनि भन्छ, राम्रो पनि भन्छन्। त्यसको कुनै मूल्य नै छैन क्या, त्यो जुन सद्भावना जो पाइन्छ त्यसको त कुनै मूल्य नै छैन। अनि तर कन्फर्म थियौँ हामी कि यो अहिलेको बच्चाहरूलाई मैले एकजना के भने म फेमस हुन खोज्छु भनेरले क्या, स्याबास गुड, तिम्रो आन्सर करेक्ट हो। फेमस हुनु खोज्दैछौ भने you want to be focused भने यहाँ त्यसको कति तयारी छ त भाइ, पेसेन्स कति छ। अनि 2-3 दिन यसो गरेर पर्सि आउला भाइ भन्यो भने पर्सि फेरि पर्सि बोलाउँछु म क्या त, 3-4 पल्ट बोलाउँछु ओके। मोस्टली 2 या तेस्रापल्ट आउँदैन भाइ, आएर भेट्ने त पेसेन्स छैन। र आउने जेनेरेसनलाई चाहिँ मेरो सजेसन चाहिँ कस्तो लाग्यो भने नि भाइ, उनीहरूले पहिला कन्फर्म सोध्नुपर्छ आफैलाई कि त्यो why I'm joining films र रेस्पोन्सिबिलिटी के हो। हिजोको रेस्पोन्सिबिलिटी अर्कै थियो भाइ, आजको रेस्पोन्सिबिलिटी अर्कै छ। अब यो थ्रु फिल्म्स अब हामी संसारभरि अब नेपाली फिल्म जानु थाल्यो, अनेपालीहरूले पनि फिल्म हेर्नु थाल्यो नेपाली फिल्महरू है। त्यो एउटा यति राम्रो प्लेटफर्म भयो है। त्यसमा भाइको ग्रुपलाई पनि सेल्युट हान्छु म, जुन चाहिँ 50-50को गरेर मात्रै नगरेर क्या त फिल्मलाई एक्जिबिसनको जुन चाहिँ फिल्डमा जुन चाहिँ असल भाइहरूले गरेर ग्रुपले जुन चाहिँ गरिरहेछ त्यो अर्को ठुलो सलिड फड्को हो त्यो क्या त।
Thank you.
It's very strong support हो फिल्म इन्डस्ट्रीलाई, फिल्म मेकर्सहरूलाई। आउने जेनेरेसन, आउने भाइहरूले चाहिँ कतिवटा कुराहरू एकदम सिन्सियरली सिक्नु पनि पर्छ। पेसेन्स चाहिन्छै चाहिन्छ यो लाइनमा।
मेन कुरा चाहिँ त्यही ठ्याक्कै मेरो पनि कुरा है, मैले जब म फिल्ममा गर्छु भनेर जापानमा त्यो कलेज छोडेँ, मलाई डिपोर्ट गरिदिन नि सक्थेँ, मैले त्यो रिस्क पनि लिएँ।
हो नि, हो हो,
अनि मलाई सबै साथीहरूले गाली गरे। आज सबै साथीहरू मसँग जो त्यहीँ उहीँ पढेको त्यहाँ सबैजना एउटा राम्रो बिजनेसम्यान भएर बसेको छ सबैजनालाई। पैसाको हिसाबले हेर्ने हो भने मैले भन्दा धेरै पैसा कमाएको छ। मैले त्यो छोडेर आएँ, मेरो भिजा बाँकी हुँदाखेरि होइन म यहाँ बसेँ भने अल्झिन्छु, अब म नेपाल जानुपर्छ, म यहाँ बस्न हुन्न भनेर छोडेर आएँ। त्यो किसिमको त्याग गर्न सक्ने कि नसक्ने अहिलेको जेनेरेसनले?
त्यो हो, या या
अनि दाइले भने जस्तो अहिलेको फिल्म मेकिङमा चाहिँ फिल्म भनेको सर्टकट हो, पैसा आयो भने एकैचोटि आउँछ, कतिखेर एक्का तिनवटा आउँछ थाहा हुन्न होइन, एक्का एक्का फेरि छक्का पनि आइदिन्छ होइन।
हो, आउँछ, हो हो हो,
त्यसलाई यो चाहिँ बुझ्नु पऱ्यो क्या। अहिले यङ फिल्ममा, अहिले यङ जेनेरेसनलाई चाहिँ के भएको छ भने अब यहाँ नेपाली फिल्मको पचासौँ करोडको बिजनेस देखाएको छ, न्युज आएको आएछ, त्यसपछि अब एक लेभलको मान्छेले चिनिन्छ, फेमस हुन्छ। फिल्म फर्टिनिटीको मान्छेलाई विदेश जानलाई भिसाको प्रब्लम छैन, कोही अमेरिका एकछिनमा पुगिरहेको हुन्छ, कोही अस्ट्रेलिया पुगिरहेको हुन्छ, त्यो पनि एउटा लोभ छ मान्छेलाई त, देश पनि विदेश पनि घुम्नु छ नि त अहिलेको जेनेरेसनमा मैले देखेको।
छैन, त्यही हो, हो,
अनि यी कुराहरू पछाडि चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नु पऱ्यो भने आर्ट फिल्ड भनेको भूतो न भविष्य के भन्छ नि दाइ, यो के हुन्छ थाहा छैन।
भूतो न भविष्यति हो,
हामी यहाँ दुईजना अलिकति सक्सेस भएको मान्छे छौँ भनेर सबैको मानक त्यो त हुँदैन नि दाइ।
हुँदैन,
आर्ट फिल्ड भनेको त यस्तो डरलाग्दो हो कि मैले एकदमै मनदेखि के लाग्नु पऱ्यो नि, म कथा भनेर जीवन बिताउँछु, चाहे त्यसको लागि मेरो स्थिति जस्तो सुकै होस्, खान पाओस्। अहिले दाइले भन्नुभएको जस्तो 4 दिन कहिले 4 महिना भोको बस्नु पर्ला, कहिले के होला होइन।
हो नि, हो नि, एनिथिङ,
त्यो चाहिँ एकदम त्यो यो हाम्रो जुन चमक धमकको यो पेसाको पछाडि त्यो चाहिँ डरलाग्दो एउटा कुरा चाहिँ एक्सेप्ट गर्न सक्नु पर्यो अहिलेको जेनेरेसनले।
त्यही हो, त्यही
मेरो बुवाले दाइ पशुपति प्रसाद आउनुभन्दा अगाडिसम्म दसैँमा टिका लाउँदाखेरि जहिले पनि आशिकमा तँ बिग्रिने भइस्,
हो, हो,
यसै गरी भन्थ्यो, तैँले राम्रो पेसा गर्नु पऱ्यो बाबु, तँ यो यता चाहिँ नलाग। पशुपति प्रसाद आउनु बेला जब पशुपति प्रसाद आएर बुवाले हलमा गएर फिल्म हेर्नुभयो अनि त्यहाँबाट बुवाको पर्सपेक्टिभ बल्ल चेन्ज भयो मेरो, तैँले त राम्रो काम गर्दो रहेछस् होइन, यो त गजबको रहेछ भन्ने बल्ल भनेपछि त्यो पशुपति प्रसाद आउनु जेलसम्म मैले नि कम सफर गरेको छु दाइ।
चेन्ज भयो, हो, हो नि, हो, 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 हो नि, हो नि, हो।
पैसा कहाँ हुन्छ?
I understand, हो, म बुझ्नु सक्छु क्या, किनभने जुन जुन फेज पास गर्यो होला नि भाइले।
एकदमै एकदमै यो कसो यो कुरा चाहिँ अहिलेको जेनेरेसनले जो फिल्म मेकिङमा आउँछु भन्ने जेनेरेसनलाई यो कुरा चाहिँ एकदम क्लियर हुन जरुरी छ कि आर्ट फिल्ड भने यस्तो फिल्ड हो कि भोलि एउटा चित्रकारले चित्र बनाउँछौँ, वर्ष वर्ष लागेर एउटा चित्र बनाउँछ, त्यो चित्र क्लिक हुन पनि सक्छ नहुन पनि सक्छ,
नहुन पनि सक्छ, हो, हो,
त्यो मिलियन डलरमा बिक्री हुन पनि सक्छ, त्यो रड्डीको कबाडीमा फाल्न पनि पर्ने होइन र।
फाल्न पनि सकिन्छ, हो,
फिल्मको फर्म भनेको त तपाईँको आर्टको सबभन्दा माथिल्लो फर्म, त्यहाँ साउन्डदेखि लिएर आर्टको क्यानभासदेखि लिएर कलरदेखि लिएर त्यहाँ के हुँदैन, म्युजिकदेखि लिएर होइन, सबभन्दा माथिल्लो फर्म हो नि त फिल्म त।
सबै कुरो छ, सबै कुरो छ।
अब त्यसमा लाग्नको लागि चाहिँ एउटा मनमा के हुनु पऱ्यो भने दाइलाई जसरी गुरुले भुका कति बेटा भन्दा इजी ल्याएको थियो, म जिन्दगीभर कमाउन सकिनँ भने पनि म कथा चाहिँ भन्न छोड्दिनँ, पर्दामा कथा भन्ने ताकत चाहिँ राख्छु म, चाहे त्यसको लागि म फुटपाथमै किन सुत्न नपरोस्, चाहे म त्यो चाहिँ एउटा चाहिँ
अँ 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 राख्छु भन्ने हुन्छ। त्यति पेसेन्स, त्यति डिभोसन, फन्ना।
फना, अहिले दाइले भन्नुभयो ओल्ड गुरुको फना फना हुन सकेन भने त्यो चाहिँ प्रिपेयर हुनुपर्छ।
या यो किन आउने जेनेरेसनको भाइहरूले एकदम ठुलो कम्पिटिसनमा काम गर्नुपर्छ क्या त, ठुलो कम्पिटिसनमा काम गर्नुपर्छ र आफ्नो त्यहाँ अस्तित्व, आफ्नो एक्जिस्टेन्स प्रुभ गर्नुको लागि निकै ठुलो तयारी चाहिन्छ। त्यसमा चाहिँ अब एडुकेसन कुनै स्कुल्सहरूमा पनि फिल्म भनेको चाहिँ यो हो है भन्ने पनि कसैले अलिकति दिनु सक्यो भने, या यस्तै कुनै पनि कार्यक्रमबाट what is films भन्ने कुराहरू गर्नु सक्यो भने, पुरानो जस्तो चेतन कार्की दाईहरू हुनुहुन्थ्यो नि, उनीहरूको कतिवटा भनाइ समातिराख्नु पर्थ्यो क्या त। उहाँ धेरै यस्ता दिग्गज हाम्रो हामी मिस गर्छौँ अहिले उहाँहरूलाई नि, एकदमै मिस गर्छौँ। अलिकति फाइदा उठाउनु पाए पनि हुन्थ्यो उहाँहरूसँग सँगै बसेर भन्ने हुन्छ। र अहिले पनि दुई चारजना राम्रो राम्रो थटहरू सक्छ उनीहरू भाइ यङ जेनेरेसनले आउँदाखेरि चाहिँ अलिकति उनीहरूसँग सिक्नुपर्छ। सिक्नुपर्छ भनेको बाटो चाहिँ कुन बाटो चाहिँ भनेर सोध्नु त पऱ्यो नि, त्यो बाटो पुगेर आएको मान्छेलाई एकपल्ट सोध्नु चाहिँ पर्छ, यो बाटो सजिलो छ भनेर। अन्त त्यो पेसेन्स, डिभोसन, डेडिकेसन, प्याट्रियोटिजम, यो सबै कुरो चाहिन्छ। किनकि हामीले काम गर्दाखेरि अलिअलिमा हुँदैन। ड्राइभिङ आउँछ अलिअलि, डान्स आउँछ अलिअलि, यो अलि त सबैले गर्छ नि। हामी फोकस्ड भएर हामी भन्नु खोज्दैछौँ भने धेरै स्टडी चाहिन्छ क्या त, धेरै स्टडी चाहिन्छ।
स्टडी चाहिन्छ यसको लागि। अब गभर्मेन्टले, मैले एकचोटि कहिले चाहिँ सुनेको थिएँ, विकास बोर्डकै प्रोग्राममा होला दाइ, अलि अगाडि 9-10 कता टेक्स्ट बुकमा चाहिँ फिल्म मेकिङ पनि अप्सनल राख्ने रे, त्यसको लागि चाहिँ त्यो टेक्स्ट बुक तयार हुँदैछ भनेर कुन मन्त्रीले कसले भनेर सुनेको थिएँ मैले। त्यसपछि त्यो कुरा नि हरायो। त्यो एउटा आवश्यकता भइसकेको छ, किनभने अहिले जति पनि यो स्कुलहरूमा चाहिँ एउटा राम्रो कुरा के छ भने ड्रामाको क्लासले गर्दाखेरि एटलिस्ट त्यो अलिकति भए पनि बेस चाहिँ क्रिएट भएको छ।
फरक पर्छ, फरक छ त्यसमा।
त्यसले गर्दाखेरि 8-9मा कतै अब त्यो चाहिँ एउटा टेक्स्ट बुक चाहिँ अप्सनल, जसलाई फिल्ममा इन्ट्रेस्ट हुन्छ उसले चुज गर्न पाउने गरी राखिदियो भने चाहिँ अबको जेनेरेसनलाई चाहिँ त्यो एकदमै सजिलो हुन्छ।
अप्सनल राखिदियो भने सजिलो पनि हुन्छ।
त्यो मैले कता सुनेको थिएँ, त्यसपछि हरायो त्यो, किनभने यहाँ त नारा मात्रै हुन्छ नि त, पपुलर नारा मात्रै हुन्छ।
अनि त्यही हो, हामी टेक्स्ट बुक लेख्छौँ भन्ने त्यो लेभलको पनि हुनु पर्यो। मेन कुरो चाहिँ त्यही हो भाइ। अब हामी अब टेक्स्ट बुक आउँछ अरे भन्दा हामीलाई नै पढ्नु मन लाग्ने हुन्छ नि त। अन्त अब हामीले नै ए त्यस्तो त हुँदैन भन्ने टेक्स्ट बुक आयो भने त फेरि कसरी हुन्छ त? यो कतिवटा कुराहरू पनि छ।
तर अहिलेको जेनेरेसनलाई त त्यो पनि सजिलो छ दाइ पढ्नको लागि। अब कति कुराहरू त युनिभर्सिटी नै जानुपर्छ भन्ने पनि छैन होइन।
छैन त,
एउटा अङ्ग्रेजी राम्रो भए मान्छेले त संसारभरिका कुराहरू किताबहरू पढ्न सक्छन्।
पढिरहेकै छ त।
त्यसले गर्दा त्यो एउटा अपर्च्युनिटी, किनभने हाम्रो पालामा त त्यो पनि थिएन, के हो किताब त्यसको होइन, मान्छे खोज्दै गुरु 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 हुँदै जानु पर्थ्यो।
हो नि, अन्त हो नि, गुरुकुलबाटै जे पनि पाइयो त्यही पाइयो।
त्यसले गर्दाखेरि अहिलेको जेनेरेसनलाई एउटा त्यो सबभन्दा सुविधा चाहिँ आफूले त्यो इन्ट्रेस्ट भयो भने त्यो विषयमा अध्ययन गर्न चाहिँ सजिलो छ अहिलेको उसलाई।
शिक्षक कस्तो भने अब शिक्षक गुरु, अब यो एउटा गुरु शब्दलाई नै समात्यौँ भने है, गुरु गोविन्द दो खडे काके लागु पाए, बलिहारी गुरु आपने दिया गोविन्द बताए भनेर तुलसीदासजीले। गुरु र भगवान सँगै उभिएको भने कसलाई चाहिँ पहिला प्रणाम गर्नु भन्दा गुरुलाई भन्छ नि त, किन गुरुले भगवान चिनाइदिन्छ। यो लेभलमा हामी गुरु भन्छौँ। अनि गुरुको रेस्पोन्सिबिलिटी लिनु एकदम नै गाह्रो काम हो। धेरै पेसेन्स, त्यो अर्कै लेभलको त्यो हुनुपर्छ र त्यति लेभल छ कि छैन अब गुरुमा। र सबभन्दा मेन कुरो चाहिँ के हो भने गुरुहरूलाई जम्मा गर्नुपर्छ क्या, गुरुहरूलाई प्रिजर्भ गर्नुपर्छ। हामी सबैले लु तिमीहरूले हाम्रो प्रशासन चलाऊ भनेर त्यो राखेको ठाउँमा राखेको मान्छेहरूले उनीहरूको भिजनमा यो कुरोहरू पनि पुग्नुपर्छ कि मेरो देशमा गुरुहरू चाहिन्छ, यस्तो गुरुहरू चाहिन्छ र आउने जेनेरेसनलाई यो टाइपले हामी गर्न सक्छौँ भन्ने त्यो प्रशासनको काम पनि त हो नि भाइ। र सरकार ढाल्नु र सरकार उठाउनु र सरकार पछार्नु त्यो मात्रै त होइन नि। यो यति सिरियसनेस हुनुपर्छ, किनकि उनीहरू प्रतिनिधिहरू हुन्, हामी सबैको भोइसहरू हुन् उनीहरू। उहाँ गएर हामी यसो गर्छौँ भन्ने मान्छेहरू। र गुरु प्रड्युस गर्नुको लागि जसकोमा ताकत छ त्यो सरकार हो। सरकारले गुरुहरू प्रड्युस गर्नुको लागि केही गुरुहरू आफूसँग राख्नुपर्छ। I think
विदेशमा त अब टिचर, गुरु, प्रोफेसर भनेपछि सरकारले चाहिँ एक नम्बरमा राखेको हुन्छ।
एक नम्बरमा दिन्छ होइन, अफकोर्स।
फेसिलिटी, उसलाई त्यो पेसाबाट विमुख नहुनको लागि के के चाहिन्छ।
या
त्यसै युरोपमा त दाइ गुरु प्रोफेसरको त ओहो होइन, हाम्रो यहाँ खोइ सरकारले प्रिजर्भ गरेको छैन, अनि गुरु सबै पलायन भइरहेछन् दाइ अहिले।
या ढङ्गको जिन्दगी त सबैलाई चाहियो नि भाइ।
हो, त्यसले गर्दाखेरि मेन चाहिँ सरकारले नै गुरुहरूलाई चाहिँ देशलाई चाहिने गुरुहरू प्रिजर्भ गर्नु पर्यो।
प्रिजर्भ गर्नुपर्छ, उनीहरूलाई राख्नुपर्छ, ठाउँमा दिनुपर्छ।
Educast, Reimagining education.
Exclusively on Katha Express.